This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कस्ता खानेकुराले चाहिँ हामीले पेटका समस्या बढाइरहेका छौँ त?
हाम्रो लाइफस्टाइल नै यस्तो भइसकेको छ कि अब बिहान खायो, दिनभरि काममा दौड्यो होइन, अनि बेलुका पनि अब राति होइन एकैचोटि घरमा खाना पुग्यो, अनि दिनमा लामो समयसम्म खाली पेट बस्ने होइन, त्यसले गर्दा पनि पेटको समस्या बढ्न थाल्छ।
हामीले पेटको समस्या त धेरै खाएर अनि नखाएर दुवै तरिकाले बढाइरहेछौँ।
हजुर, अब खाना खाँदा बित्तिकै राति सुत्यो भने चाहिँ तपाईँको ग्यास्ट्रिकको समस्या, एसिड रिफ्लक्सको समस्याहरू त्यसले गर्दा चाहिँ बढाउँछ।
सबैको लागि चाहिँ त्यही पेन किलर खाएर ग्यास्ट्रिक भयो भनेर बस्नु चाहिँ भएन।
अब ग्यास्ट्रिकको लागि त पेन किलर खानै हुँदैन होइन। ग्यास्ट्रिकहरू आउने मेनली तिनवटा कारण हुन्छन् होइन। खानपिन भयो, लाइफस्टाइल जीवनशैली र खानपिन, एउटा एच पाइलोरी इन्फेक्सन, एउटा चाहिँ पेन किलर। भनेको अब पेट दुखेर चाहिँ ग्यास्ट्रिक भयो भनेर पेन किलर खायो भने त झन् बढी ग्यास्ट्रिक हुन्छ होइन। तपाईँ पातलो हुनुहुन्छ तर अब कोक फेन्टा एकदम धेरै खानुहुन्छ होइन, रिफाइन्ड जुन चाहिँ मैदाको चिजहरू भयो, बाहिरको चाहिँ प्याकेट फुडहरू बढी खानुहुन्छ।
कफी कति खाने यदि हामी कलेजो स्वस्थ राख्न चाहन्छौँ भने?
ब्याड ब्याक्टेरियालाई तपाईँले जान्नु जुन चाहिँ पेय कोल्ड ड्रिङ्क्सहरू खानुहुन्छ त्यसमा भएको सुगरहरू भयो, रिफाइन्ड फुड अब मैदाको चिजहरू भयो, प्याकेज फुडहरू भयो, धेरै तेल मसला भएको चिजहरू, त्यो चाहिँ ब्याड ब्याक्टेरियालाई मनपर्छ।
बारम्बार पेट दुख्छ, त्यो चाहिँ के को सङ्केत हो त खास चाहिँ?
हजुर, चाहिँ फ्याटी लिभरले गर्दा नै पछि गएर कलेजो चाहिँ ड्यामेज हुने, सिरोसिस हुने चान्स हुन्छ।
नमस्कार, the health so पोडकास्टको अर्को नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। आज हामी कलेजो तथा पेट रोगका विषयमा कुराकानी गर्नेछौँ। आज हामीले स्टुडियोमा निम्ताएका छौँ नर्भिक इन्टरनेसनल हस्पिटलका डाक्टर शेखर पौडेललाई। उहाँसँग कलेजोका रोग, त्यसमा पनि विशेष गरेर फ्याटी लिभरका विषयमा कुराकानी गर्नेछौँ भने पेटमा कस्ता रोग लाग्छन्, ती रोगबाट बच्न के गर्ने, यसै विषयमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। नमस्कार डाक्टर साहब, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर ठिक छ।
आज हामी पेट तथा कलेजोको विषयमा कुराकानी गर्छौँ डाक्टर साहब, होइन?
हजुर
अलिकति पेटबाटै जाऊँ, होइन? पछिल्लो समय चाहिँ हस्पिटलमा चाहिँ पेट सम्बन्धी कस्ता बिरामीहरू बढिरहनु भएको छ त?
हजुर। अब पेट सम्बन्धी अहिलेलाई चाहिँ कस्तो छ भन्दा एउटा त ग्यास्ट्रिक भयो भनेर आउने बिरामीहरू बढी हुनुहुन्छ। त्यो सँगसँगै अर्को भनेको चाहिँ टोइलेटमा समस्या भएर होइन, अनि तपाईँको टोइलेट कसैलाई पातलो भएर कब्जियत भएर आउने बिरामीहरू हुनुहुन्छ होइन। अनि विशेष गरी अब धेरैजना आउने भनेको चाहिँ सबैले लक्षण चाहिँ जे पेटमा जे भए पनि ग्यास्ट्रिक भयो भनेर आउनुहुन्छ है। त्यसको कारण छुट्टै होला, बिमारी छुट्टै छुट्टै होला, तर पेटको समस्या चाहिँ बिस्तारै अब हाम्रो खानपिन लाइफस्टाइलले गर्दा अलिकति बढेको चाहिँ छ।
यो बढ्नुको कारण हजुरले खानपान पनि भन्नुभयो डाक्टर साहबले भर्खरै पनि, होइन?
हजुर हजुर।
त्यसमा पनि हामीले कस्ता खानेकुराले चाहिँ हामीले पेटका समस्या बढाइरहेका छौँ त?
अब खानपिनमा चाहिँ कस्तो छ भन्दा हाम्रो अहिले दुईवटा छ कि, एउटा त हामीले खानामा चाहिँ चिल्लो मसला होइन बढी खाइरहेछौँ, त्यो माथि अब रिफाइन्ड फुडहरू, मैदाको चिजहरू भयो, प्याकेज फुडहरू भयो बढी खाइरहेको हुन्छ। त्यो सँगसँगै अब अल्कोहल भयो, कोल्ड ड्रिङ्क्सहरू भयो, तिनीहरूले पनि पेटमा समस्या लिएर आउँछ। त्यो सँगसँगै अर्को के छ भन्दा चाहिँ खानामा नखाइदिएर पनि प्रब्लम छ। अब हाम्रो लाइफस्टाइल नै यस्तो भइसकेको छ कि अब बिहान खायो, दिनभरि काममा दौड्यो होइन, अनि बेलुका पनि अब राति होइन एकैचोटि घरमा खाना पुग्यो, अनि दिनमा लामो समयसम्म खाली पेट बस्ने होइन, त्यसले गर्दा पनि पेटको समस्या बढ्न थाल्छ होइन। किन भन्दा पेटमा त एसिड इन्जाइम बनिरहेको हुन्छ नि त, हामीले अब त्यसलाई कामै दिएनौँ भने त त्यसले अरू काममा हाल्न थाल्छ।
भनेपछि हामीले पेटको समस्या त धेरै खाएर अनि नखाएर दुवै तरिकाले बढाइरहेछौँ।
हजुर, धेरै खाएर भन्दा गलत तरिकाले खाएर होइन, गलत तरिकाले खाएर अनि त्यसपछि अर्को भनेको चाहिँ नखाएर लामो समयसम्म होइन, केही न केही जस्तो अब चाहिँ तपाईँको वेट घटाउने तरिकाले वेट घटाउने भनेर लामो समयसम्म खाली पेट बस्ने होइन। अब त्यसले त्यसको आफ्नो फाइदा बेफाइदा आफ्नो ठाउँमा होला, तर जसलाई चाहिँ पेट सम्बन्धी विशेष गरी ग्यास्ट्रिकको समस्या छ या अरू कुनै आन्द्राको समस्या छ तिनीहरूलाई चाहिँ प्रब्लम बढ्ने भयो नि त।
दिनभरि एकदमै व्यस्त, अनि 9-10 बजीतिर खाने अनि 11-12 बजीतिर सुत्ने।
हजुर हजुर।
त्यसले चाहिँ हाम्रो पेट स्वास्थ्यमा कस्तो असर गर्छ त?
यस्तो हुन्छ कि अब लेट नाइट फिडिङले गर्दा चाहिँ अब एउटा त तपाईँको खाना खाँदा बित्तिकै सुत्यो भने पेटको ग्यास्ट्राइटिस बस्ने, एसिड रिफ्लक्सहरू बन्ने आफ्नो ठाउँमा छ। त्योमाथि लेट नाइट फिडिङले अब पेट सँगसँगै अरू अरू समस्याहरू पनि ल्याउँछ कि अब वेटहरू बढाउने होइन, त्यसपछि तपाईँको त्यो अब हर्मोनल ब्यालेन्स इम्ब्यालेन्स हुन्छ नि त। अब एउटा शरीरले एउटा फिक्स टाइम हुन्छ नि, यतिखेर चाहिँ अब खाना चाहिँ आउँछ भन्ने तरिकाले त्यतिखेर नै उसले इन्जाइम बनाइरहेको हुन्छ होइन, अनि त्यसपछि हर्मोनहरू बनाइरहेको हुन्छ। अब लेट नाइट फिडिङ गर्दा चाहिँ के हुन्छ भन्दा अब त्यो शरीरको नर्मल सिस्टमसँग चाहिँ म्याच हुँदैन होइन, त्यसले गर्दा अब वेटहरू बढ्छ, आइबिएसको समस्या, इभन अब खाना खाँदा बित्तिकै राति सुत्यो भने तपाईँको ग्यास्ट्रिकको समस्या, एसिड रिफ्लक्सको समस्याहरू त्यसले गर्दा चाहिँ बढाउँछ।
हामी बेलुकाको खाना कति बजीतिर खाने त? त्यस्तो केही छैन सर?
अब चाहिँ पहिला पहिला चाहिँ एउटा के थियो भन्दा चाहिँ जस्तो सूर्य अस्ताउनुभन्दा पहिला खाने भन्थे होइन, त्यसपछि ढिलो सुत्ने भन्थे। अब त्यो एउटा केही हदसम्म चाहिँ राम्रो पनि हो कि होइन, भनेको अलि चाँडो खाएर अनि त्यसपछि तपाईँको केही समय चाहिँ शरीरलाई त्यो डाइजेस्ट गर्ने दियो भने त्यसपछि चाहिँ त्यो जुन एसिड इन्जाइम उत्पादन भएको हुन्छ त्यो चाहिँ अब डाइजेस्ट भइसकेपछि त बिस्तारै कम हुँदै जान्छ नि त होइन। अब हामीले खाना खाँदा बित्तिकै सुत्यो, अब 9 बजे खायो अनि 9:30 बजे सुत्यो होइन, भनेपछि त पेटमा एसिड इन्जाइम त्यही हुन्छ है, अनि त्यो चाहिँ शरीरले राम्रोसँग पचाउन पनि पाउँदैन, बढी भएको एसिड इन्जाइमहरू माथितिर फर्केर आउँछ, त्यस्तो हुन्छ।
जस्तै अलिकति बिहानतिर जाऊँ डाक्टर साहब, कतिपयले चाहिँ बिहान उठ्ने बित्तिकै पेट पोल्यो भनिराख्नु भएको हुन्छ क्या, त्यो चाहिँ के कारणले हुन्छ?
हजुर हजुर हजुर।
त्यस्तो के रोगको लक्षण हुन्छ कि के हुन्छ?
अब त्यो ग्यास्ट्रिकले होइन, एउटा रिफ्लक्स भन्छ, एसिड माथि फर्केर आउने त्यस्तो समस्याहरूले गर्दा हुन्छ। अनि मान्छेहरू चाहिँ फरक फरक हुन्छन् कि, जस्तो कसै कसैको चाहिँ एउटा पेटमा एसिड बन्ने, इन्जाइम बन्ने एउटा समय हुन्छ होइन, एउटा चाहिँ मिल इन्ड्युस एसिड सेक्रेसन भन्छ। त्यो चाहिँ खाना खाँदा हाम्रो मुखबाट खाना सुरु भएपछि पेटले चाहिँ थाहा पाउँछ होइन, ल खाना आउँदैछ यसलाई पचाउनु पर्छ भनेर एसिड भन्छ। त्यो चाहिँ मिल इन्ड्युस एसिड सेक्रेसन भयो। त्यो सँगसँगै अर्को चाहिँ हुन्छ कि बेसलाइन एसिड सेक्रेसन भन्छ, भनेको हामीले खाए पनि नखाए पनि एउटा लेभल अफ एसिड चाहिँ बनिरहेको हुन्छ पेटमा। भनेको अब हामीले एउटा त लामो समयसम्म खाएनौँ भने पेटमा समस्या हुने त्यो कारणले गर्दा, किनभने बेसलाइन एसिड बनिरहेको हुन्छ। अनि विशेष गरी बिहानमा समस्या हुने भनेको कोही कोहीको चाहिँ बेसलाइन एसिड सेक्रेसन अलिकति बढी छ, सो रातभरि उसलाई चाहिँ एसिड सेक्रेसन बढी भइरहेछ भने चाहिँ अनि त्योले गर्दा चाहिँ बिहान गाह्रो हुनसक्छ। त्यो बाहेक अब चाहिँ बिहान बिहान उठेर अब चिया कफी खाने होइन, त्यस्तो समस्याले गर्दा पनि बिहान समस्या हुन्छ। त्यो बाहेक अब एच पाइलोरी इन्फेक्सन छ भने पनि तिनीहरूले गर्दा पनि हुन्छ।
र दैनिक त बिहान त चिया कफीबाटै सुरु हुन्छ क्या।
हजुर।
चिया कफीले चाहिँ हाम्रो पेट स्वास्थ्यमा कस्तो असर गर्छ, त्यस्तो केही छ?
यस्तो हुन्छ कि अब त्यो को मान्छे मान्छे अनुसार फरक हुन्छ, सबैले चिया कफी खाने हुने भन्ने हुँदैन होइन। अब कफीको जस्तो विशेष गरी कफीको अब कलेजोलाई फ्याटी लिभर घटाउनुदेखि लिएर कलेजोको स्वास्थ्यसँग धेरै राम्रो फाइदाहरू छन्। त्यो बाहेक शरीरमा अरू अरू फाइदाहरू पनि छन्, जसको एन्टिअक्सिडेन्टहरू हुन्छ, चियाकोमा पनि केही एन्टिअक्सिडेन्टहरू हुन्छ, यसले आफ्नो केही फाइदाहरू त छन् होइन। तर विशेष गरी ग्यास्ट्रिकको समस्या भएको मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दा यसले एउटा त पेटको भित्री छालामा इरिटेट गरेर एसिड सेक्रेसन बढाइदिन्छ। त्यो बाहेक चाहिँ खानाको नली र पेट छुट्याउने एउटा भल्भ हुन्छ कि ग्यास्ट्रोइसोफेजियल भल्भ हुन्छ, त्यसमा चाहिँ त्यो क्याफिन भन्ने हुन्छ चिया कफी चक्लेटमा, त्यसले चाहिँ रिल्याक्स गरिदिन्छ। त्यसले त्यो भयो भने के हुन्छ भन्दा पेटमा भएको एसिड इन्जाइमहरू चाहिँ माथि फर्केर आउँछ, त्यसले गर्दा छाती पोल्ने, अम्लो पानी आउने, डकार धेरै आउने त्यस्तो समस्याहरू हुन थाल्छ होइन। तर त्यसको फाइदा बेफाइदा दुइटै छ होइन। तर चाहिँ आफ्नो स्वास्थ्य कस्तो हुन्छ छ होइन, आफूलाई चाहिँ त्यसले चाहिँ कति सुट गर्छ त्यो अनुसार चाहिँ त्यसलाई एडजस्ट गर्ने हो कि। जस्तो मानौँ चाहिँ कोही कोहीलाई चाहिँ अब चिया कफी खानै मन लाग्छ भने चाहिँ सकेसम्म कम खाने होइन, या केही नास्ता खाइसकेपछि खाने, खाली पेटमा नखाएर थोरै नास्ता खाएर अनि त्यसपछि खाने होइन। त्यो भयो भने पनि त्यो एसिड सेक्रेसन चाहिँ एकदमै धेरै बढ्दैन, बढेकोले पनि त्यो खाना पचाउँछ होइन, हामीलाई एसिड बढाउने, त्यो ग्यास्ट्रिक गराउने, रिफ्लक्स गराउने समस्या चाहिँ कम हुन्छ।
हाम्रो पेटमा चाहिँ कुनै पनि समस्या भयो भने त्यसले अन्य रोगहरू पनि उब्जाउँछ?
हजुर। अब पेट भन्नाले कस्तो छ भने अब हामीले पेट भनेको खाना नलीदेखि स्टोमकलाई चाहिँ पेट भनिन्छ। त्यो बाहेक अब आन्द्रा हुन्छ होइन, सानो आन्द्रा ठुलो आन्द्रा सबै चिज हुन्छ होइन। यो कस्तो हुन्छ भन्दा पहिला पहिला एउटा के भन्ने थियो भने शरीरको हरेक रोग चाहिँ आन्द्राबाट सुरु हुन्छ भन्ने छ कि।
भनेको अब हाम्रो जे खान्छौँ होइन, सबैभन्दा पहिला फेस गर्ने त हाम्रो आन्द्राले हो नि त। ल मानौँ केही इन्फेक्सन भयो, केही भयो भने त्यो चाहिँ फेरि शरीरमा अन्त पनि जान्छ। त्यो बाहेक अब कुनै यस्तो खानेकुराहरू छ जसले गर्दा त्यहाँको कीटाणुहरू, गलत खालको कीटाणुहरू जनसङ्ख्या बढ्न गयो होइन, त्यो भयो भने पनि त्यो ब्याक्टेरियाले गर्दा बनाउने टक्सिन्सहरूले, अरू चिजहरूले गर्दा पनि त्यो तपाईँको ब्रेनदेखि लिएर लिभर भयो, अरू अङ्गहरूमा पनि केही न केही असर चाहिँ गर्छ होइन। त्यो बाहेक अब हाम्रो मुडदेखि लिएर सबै चिजमा धेरै असर हुन्छ। गट ब्रेन एक्सिस भन्छ, हरेक चिज चाहिँ तपाईँको आन्द्रासँग चाहिँ रिलेटेड हुन्छ कि। जस्तो अब ब्रेनको कुरा गर्ने भने तपाईँको हाम्रो एउटा मुड, एन्जाइटी सबै चिजलाई एउटा म्यानेज गर्ने एउटा हर्मोन हुन्छ कि सेरोटोनिन भन्छ त्यसलाई। त्यसको 90 to 95% चाहिँ भनेको 90देखि 95% आन्द्रामा बन्छ। भनेको गट हेल्थ खराब भयो, गटमा चाहिँ आन्द्रामा चाहिँ गलत खालको कीटाणुहरू बढ्यो या त्यसले गर्दा आन्द्रा सुन्नियो, आन्द्रामा कुनै रोग लाग्यो भने चाहिँ त्यसले गर्दा नै हाम्रो मुडहरू खराब हुने होइन, हामीलाई एन्जाइटीको प्रब्लम आउने अरू चिज हुन्छ। जस्तो सेरोटोनिन बाहेक डोपामिन भन्छ, गाबा भन्छ, त्योहरू पनि आन्द्रामा बन्छ कि होइन। अनि आन्द्राको कीटाणुहरू हुन्छ, तिनीहरूले पनि त्यो कति बन्छ, कसरी बन्छ भन्ने कुरा चाहिँ मोडिफाई गर्छ होइन। त्यही भएर हाम्रो स्वास्थ्य भनेको, आन्द्राको स्वास्थ्य भनेको अरू अङ्गहरूलाई पनि प्रत्यक्ष असर गर्छ।
जस्तै डोपामिन सरी खुसी हार्मोन सायद होइन, त्यो हर्मोन पनि आन्द्राबाटै हुने हो।
त्यसलाई। हजुर हजुर, केही केही मात्रामा चाहिँ आन्द्रामा बन्छ, तर त्यो सेरोटोनिन भन्ने हुन्छ, त्यो चाहिँ लगभग 90% भन्दा बढी चाहिँ तपाईँको आन्द्रामा बन्छ होइन। त्यो
भनेपछि हाम्रो पेट त एउटा गट हेल्थ भनेपछि पहिला हामी त पेट स्वस्थ बनाउनु पर्ने रहेछ नि त, सबै शरीरै स्वस्थ बनाउनलाई त।
हजुर होइन, एउटा त पेटलाई सेकेन्ड ब्रेन पनि भन्छ होइन। जति हाम्रो आन्द्रामा तपाईँको के अरे दिमागमा चाहिँ नसाहरू हुन्छ, नर्भ्सहरू हुन्छ, त्योभन्दा बढी चाहिँ तपाईँको पेटमा आन्द्रामा हुन्छ, जसलाई चाहिँ गट नर्भस सिस्टम भन्छ। हाम्रो शरीरमा जति जिनहरू हुन्छ नि होइन, त्योभन्दा बढी चाहिँ हाम्रो आन्द्रामा लुकेर बस्ने जुन कीटाणुहरू हुन्छ तिनीहरूको हुन्छ बढी है। अनि तिनीहरूले नै हाम्रो शरीर, सबै शरीरको स्वास्थ्यहरू चाहिँ असर गरिरहेको हुन्छ कि। अनि अहिले चाहिँ एक दुईवटा भर्खरै एउटा अनुसन्धान भएको छ, जस्तो पार्किन्सोनिजम भयो होइन, अल्जाइमर्सहरू भयो, त्योहरू, अनि इभन डायबिटिज भयो, ओबिसिटी भयो, they are all related to the gut bacteria, gut health भन्छ कि होइन। भनेको गट ब्याक्टेरियाहरूको जनसङ्ख्या, खराब खालको जनसङ्ख्याहरू बढ्यो भने चाहिँ पछि तिनीहरूले नै गर्दा नै अरू अरू शरीरमा जस्तो डायबिटिज भयो, तपाईँको ओबिसिटी भयो, भनेको वेट बढी हुने होइन, अनि दिमागको यो असाध्य रोगहरू जुन पार्किन्सन्स, तपाईँको अल्जाइमर्सहरू हुन्छ, त्यो पनि केही न केही हदसम्म चाहिँ आन्द्राको जुन गट हेल्थ छ, गट ब्याक्टेरिया छ, त्योसँग चाहिँ रिलेटेड हुन्छ भनेर भन्छ।
खास यो कसरी हुन्छ त?
यस्तो हुन्छ कि अब मैले एउटा त भने होइन, जुन हर्मोनहरू भन्छ त्यो चाहिँ तपाईँको केही न केही चाहिँ गट ब्याक्टेरियासँग रिलेटेड हुन्छ। गलत ब्याक्टेरियाहरूको जनसङ्ख्या बढ्यो भने चाहिँ तिनीहरूले केही न केही त्यो खराब चिजहरू बनाउँछ कि, त्यो चाहिँ आन्द्रा हुँदै तपाईँको शरीरको अरू अरू अङ्गमा पुग्छ होइन। अनि त्यो ब्याड ब्याक्टेरियाले गर्दा चाहिँ अरू अरू रोगहरू चाहिँ पछि गएर आउने हो कि।
पेट चाहिँ सुगरसँग पनि जोडिन्छ कि के हुन्छ डाक्टर साहब खास यहाँ? जस्तै सुगर देखेको मान्छेमा चाहिँ पेटमा पनि समस्या देखिन्छ भन्छ नि त।
सुगर जस्तो त्यो त एउटा धेरै चिज हुन्छ होइन। लामो समयसम्म डायबिटिज भएको छ भने त्यसले गर्दा कब्जियत हुन्छ होइन। डायबिटिज सुगरले गर्दा अब चाहिँ आन्द्रामा चाहिँ अरू अरू चेन्जहरू आउने, आन्द्रा कमजोर हुने होइन, ग्यास्ट्रोप्यारेसिस भन्छ, पेट चाँडो ढिलो छोड्ने, त्यस्तो समस्याहरू आफ्नो ठाउँमा भयो। अनि मान्छेले गरेको अनुसन्धानमा के छ भने, के गरेछन् भने एउटा डायबिटिज भएको या चाहिँ वेट बढी भएको मान्छे र स्वस्थ मान्छेमा चाहिँ तिनीहरूले चाहिँ पेटको चाहिँ ब्याक्टेरियाहरू कम्पेयर गरेछ कि होइन। अनि त्यसमा चाहिँ के देखिएछ भन्दा चाहिँ जसलाई डायबिटिज छ या डायबिटिज हुने लक्षण छ या पहिलेदेखि चाहिँ मोटोपन छ, अरू रोगहरू छ, तिनीहरूको पेटमा आन्द्रामा चाहिँ गलत कीटाणुहरू चाहिँ बढी छ होइन। भनेको जुन ब्याड ब्याक्टेरिया छ होइन, प्याथोजेनिक ब्याक्टेरिया हुन्छ, तिनीहरू चाहिँ बढी हुन्छ। अनि जो हेल्दी छ तिनीहरूको ब्याक्टेरियाको जनसङ्ख्या पनि त्यस्तै फरक खालको हुन्छ अनि अलिकति चाहिँ डाइभर्स होइन, अलिकति गुड ब्याक्टेरियाको जनसङ्ख्या बढी हुन्छ। त्यही भएर चाहिँ केही न केही हदसम्म चाहिँ डायबिटिज या अरू रोगसँग पनि यो चाहिँ गट ब्याक्टेरियाको चाहिँ एउटा रिलेसन छ। त्यो बाहेक चाहिँ अर्को एउटा चाहिँ सुगरलाई कन्ट्रोल गर्ने केही हर्मोनहरू हुन्छ होइन, त्यो चाहिँ तपाईँको आन्द्राबाट पनि प्रड्युस हुन्छ कि होइन। अनि अहिले चाहिँ एउटा गट म्युकोजल रिसर्फेसिङ भन्ने एउटा उपचार आएको छ नयाँ।
त्यसमा चाहिँ के हुन्छ भने जसलाई डायबिटिज भएको छ, जसलाई कन्ट्रोल भइरहेको छैन, तिनीहरूको चाहिँ त्यो भित्रको छाला चाहिँ पुरै हटाएर नयाँ छालाहरू उत्पादन गर्न चाहिँ दिन्छ कि त्यो केही न केही इन्डोस्कोपीले चाहिँ त्यो हटाइदिने, भित्रबाट छालाको सबै निकालिदिने, अनि त्यसपछि त्यसलाई फेरि नयाँ रिजेनेरेट हुन दिने होइन। त्यो एउटा हर्मोनहरू हुन्छ, विभिन्न हर्मोन हुन्छ जसले चाहिँ ओन्ली इन्सुलिन हुँदैन कि हाम्रो त्यो सुगर कन्ट्रोल गर्ने, त्यो बाहेक अरू हर्मोनहरू पनि हुन्छ, त्योहरू चाहिँ आन्द्राबाट प्रड्युस हुन्छ कि।
हजुर,
अनि त्यो तिनीहरू हर्मोन प्रड्युसिङ सेल्सहरूमा चाहिँ केही समस्या भयो भने पनि डायबिटिज हुने या डायबिटिज भएको मान्छेलाई राम्रो कन्ट्रोल नहुने त्यस्तो सम्भावना हुन्छ। त्यही भएर एउटा गट म्युकोजल रिसर्फेसिङ भन्ने एउटा नयाँ उपचार पनि आएको छ।
त्यो नेपालमा पनि भइरहेछ।
अब त्यो हामीले खासै गरिरहेको छैन होइन। इन्डियामा पनि अब जस्ट चाहिँ यो सबै चिजहरू चाहिँ अलिकति अनुसन्धानकै क्रममा छ कि होइन, अनि गरेछन् कोही मान्छेमा धेरैमा राम्रो देखिएछ होइन, तर त्यो एज ए ट्रिटमेन्ट चाहिँ आइसकेको छैन, एज ए उपचार चाहिँ सुरु भइसकेको छैन त्यो।
हाम्रो पेट स्वस्थ राख्न चाहिँ गुड ब्याक्टेरियालाई चाहिँ बनाउनलाई चाहिँ राम्रो खानेकुरा खानु पर्यो
हजुर हजुर हजुर। तिनीहरूलाई चाहिँ जे मनपर्छ त्यो खानुपर्छ। जस्तो ब्याड ब्याक्टेरियालाई तपाईँले जान्नु जुन चाहिँ पेय कोल्ड ड्रिङ्क्सहरू खानुहुन्छ त्यसमा भएको सुगरहरू भयो, रिफाइन्ड फुड अब मैदाको चिजहरू भयो, प्याकेज फुडहरू भयो, धेरै तेल मसला भएको चिजहरू, त्यो चाहिँ ब्याड ब्याक्टेरियालाई मनपर्छ र तिनीहरूले त्यसलाई फर्मेन्ट गरेर विभिन्न टक्सिन्सहरू उत्पादन गर्छ, आन्द्रा सुन्निन्छ, आन्द्रामा समस्या आउँछ, त्यो चाहिँ ब्याड ब्याक्टेरियालाई मनपर्छ होइन। गुड ब्याक्टेरिया भनेको जुन पहिलादेखि नेचुरल्ली हामीले खाइरहेछौँ होइन, फ्रेस तरकारी फलफुलहरू भयो होइन, धेरै तेल मसला नराखेको खानेकुराहरू भयो, त्यो चाहिँ गुड ब्याक्टेरियालाई मनपर्छ होइन। त्यसरी चाहिँ कुन ब्याक्टेरियालाई चाहिँ टार्गेट गर्ने भन्ने कुरा चाहिँ हाम्रो खानामा चाहिँ भर पर्छ।
भने चाहिँ हाम्रै जीवनशैलीसँग जोडियो।
हजुर हजुर। त्यो बाहेक अब मैले जुन गट म्युकोजल रिसर्फेसिङ भने त्यो चाहिँ ब्याक्टेरियासँग अलिकति कम रिलेटेड हुन्छ। त्यो कुनै मान्छेहरूमा चाहिँ त्यस्तो जुन हर्मोन कन्ट्रोलिङ सेल्सहरूमा चाहिँ के समस्या आयो भने चाहिँ त्यसलाई चाहिँ इन्डोस्कोपीबाट या अरू तरिकाबाट चाहिँ उपचार गर्न सकिन्छ भन्ने हो। त्यो चाहिँ ठ्याक्कै ब्याक्टेरियासँग चाहिँ रिलेटेड हुँदैन फेरि।
जस्तै कोही मान्छेहरू चाहिँ एकदमै धेरै के भनिरहनु भएको हुन्छ भने बारम्बार पेट दुख्छ, त्यो चाहिँ के को सङ्केत हो त खास चाहिँ?
हजुर। पेट दुख्ने भनेर चाहिँ एउटै कारणले पेट दुख्दैन होइन। हाम्रो नेपालीहरूको एउटा के समस्या छ भने जे कारणले पेट दुखोस् ग्यास्ट्रिक भनिदिने होइन, अनि तल दिशाबाट केही जे कारणले रगत जाओस् पाइल्स भयो होइन। त्यो बाहेक अरू केही हामीलाई किन भन्दा हामीले त्यो बाहेक अरू बिमारी धेरैलाई थाहै हुँदैन, या थाहा भए पनि अब सबै ग्यास्ट्रिक नै हो भन्ने एउटा सोच हुन्छ। जस्तो अब तपाईँको हाम्रो माथिल्लो पेटमा बिच भागमा दुख्यो भने कि त त्यो ग्यास्ट्रिकले दुख्छ, पित्तथैलीको पत्थरीले पनि दुख्छ, प्यान्क्रियाज भन्ने समस्याले गर्दा दुख्छ, लिभरको समस्याले गर्दा दुख्छ, कहिलेकाहीँ चाहिँ हार्टको होइन हार्ट एट्याकले या चाहिँ निमोनियाले पनि पेटको माथिल्लो भाग दुख्न सक्छ है। साइड साइडमा दुख्यो भने चाहिँ पित्तथैलीले दुख्ला, पिसाबको इन्फेक्सनले दुख्ला होइन। तल्लो पेट दुख्यो भने आन्द्राको समस्याले, आन्द्राको इन्फेक्सनले, महिलाहरूमा पाटेघर या चाहिँ ओभरीको समस्याले गर्दा दुख्न सक्छ, पिसाबको इन्फेक्सनले दुख्न सक्छ। त्यही भएर चाहिँ कहाँ कसरी दुखेछ, कस्तो तरिकाले दुखेको छ, अरू अरू कुनै उसमा चाहिँ कुन कुन जोखिमहरू छन्, त्यसको आधारमा चाहिँ मान्छेलाई चाहिँ के कारणले दुख्या होला, ग्यास्ट्रिक हो अरू चिज हो भनेर चाहिँ त्यसरी छुट्याउने हो कि। सबै पेटको समस्या ग्यास्ट्रिक हुँदैन, सबै दिशाबाट रगत गएको कारण चाहिँ पाइल्स हुँदैन होइन। त्यही भएर एकचोटि लामो समयसम्म भइरहेछ, त्यो सँगसँगै अरू जोखिमका लक्षणहरू छन्, डराउनु पर्ने रेड फ्ल्याग साइन भन्छ, जस्तो वेटहरू कम भइरहेछ, खान मन लागिरहेको छैन, रगत कम भइरहेछ, त्यस्तो भयो भने चाहिँ केही फरक चिज हो कि भनेर चाहिँ जाँच गराउनुपर्छ।
सबैको लागि चाहिँ त्यही पेन किलर खाएर ग्यास्ट्रिक भयो भनेर बस्नु चाहिँ भएन।
ग्यास्ट्रिकको लागि त पेनकिलर खानै हुँदैन होइन। ग्यास्ट्रिकहरू आउने मेनली तिनवटा कारण हुन्छन् होइन, खानपिन भयो, लाइफस्टाइल जीवनशैली र खानपिन, एउटा एच पाइलोरी इन्फेक्सन, एउटा चाहिँ पेनकिलर। भनेको अब पेट दुखेर चाहिँ ग्यास्ट्रिक भयो भनेर पेनकिलर खायो भने त झन् बढी ग्यास्ट्रिक हुन्छ होइन, त्यो हो। र ग्यास्ट्रिकमा त पेनकिलर खानै भएन होइन, खानै पर्छ भने प्यारासिटामोलसम्म खान सकिन्छ, अरू कडा पेनकिलर त खानै हुँदैन त्यो हो।
कतिपयले त पेन्टपहरू पनि किनेर खाइरहनु भएको हुन्छ नि त आफू खुसी।
अब त्यो प्यान्टप त यस्तो हुन्छ होइन, अब कति पेसेन्ट आउँछन् मसँग 12 वर्ष होइन 15 वर्षदेखि प्यान्टप खाइरहेको छु मैले होइन, त्यसरी भन्छन् होइन। त्यो प्यान्टप भन्ने अब त्यो एउटा कम्पनीको औषधिको नाम हो, प्यान्टोप्राजोल हो दबाईको नाम चाहिँ है। अनि त्यसरी लामो समयसम्म त्यसरी जथाभावी आफैले चेक नगराइकन खानु हुँदैन। कति बिरामीहरू अब चाहिँ डराउनु त्यति मिल्दैन होइन, तर प्यान्टोप भनेर खाएको मान्छेहरू होइन चाहिँ ग्यास्ट्रिक भयो भनेर प्यान्टोप दबाई खाने, अलिकति पछि गएर चाहिँ ठिकै नभइसकेपछि अनि आउँदा चाहिँ अलिकति ठुलो बिमारी भेटिने, क्यान्सर जस्तो बिमारी पनि भेटिने, या प्यान्टोप भनेर खाएर बस्यो पित्तथैलीको ढुङ्गा भेटिने है।
त्यस्तो सम्भावना हुन्छ। अनि अब चाहिँ दिशामा रगत आयो भने पाइल्स गरेको उपचार गरेर बसेको मान्छेहरूमा पछि गएर क्यान्सर भेटिने या अरू कुनै पोलिप भेटिने या अल्सरेटिभ कोलाइटिस, क्रोन्स डिजिज भन्ने जुन आन्द्रामा अल्सर हुने बिमारीहरू हुन्छ त्योहरू भेटिने चान्स हुन्छ। त्यही भएर चाहिँ लामो समयसम्म कुनै बिमारी छ भने होइन, अब कहिलेकाहीँ हुन्छ एकचोटि एउटा दबाई खायो ठिक भयो, त्यसलाई अब इग्नोर गर्न सकिन्छ, त्यो पनि अलिकति यङ एजको मान्छेमा होइन, उमेर बढी भएको छ या कुनै जोखिमको लक्षणहरू छ र समस्या छ भने चाहिँ चेक नगराइकन आफै किनेर नखाएको चाहिँ राम्रो।
यो पेटको समस्या नि डाक्टर साहब युवाहरूमा बढ्या हो कि के हो?
युवाहरूमा के हदसम्म चाहिँ अब हाम्रो नयाँ जुन जेनेरेसन छ त्यसमा र पहिलाको जेनेरेसनमा देखिने बिमारीहरू चाहिँ अलि फरक छ। जस्तो अब हामी आन्द्राको बारेबाट सुरु गऱ्यौँ भने जस्तो अल्सरेटिभ कोलाइटिस, क्रोन्स डिजिज भने जहाँ चाहिँ आन्द्रामा घाउ अल्सर हुन्छ, त्यो तपाईँ पुरानो जेनेरेसनको डक्टरहरूलाई गएर देखाउनु भयो भने त्यो चाहिँ उनीहरूले पढेको हुँदैन कि, किन भन्दा त्यतिखेर चाहिँ के थियो भन्दा म एमबिबिएस पढ्ने बेलामा मेरो टिचरहरूले के भन्थ्यो भने यो त खैरीहरूको बिमारी हो, हामीलाई हुँदैन यो होइन भन्ने थियो। अहिले चाहिँ त्यो एकदमै बढेछ नेपालमा, किन भन्दा अब त्यसको कारणहरू धेरै भन्छन् होइन। एउटा त अब सानो उमेरदेखि एन्टिबायोटिकको युज गरिन्छ होइन, त्यसले गर्दा पनि एन्टिबायोटिकले गुड ब्याक्टेरिया ब्याड ब्याक्टेरिया सबै खराब गरिदिन्छ नि त। त्यसले गर्दा एउटा ब्याक्टेरियाको जुन चाहिँ जनसङ्ख्या चेन्ज हुन्छ। रिफाइन्ड फुडहरू खान थाल्यो हामीले सानैदेखि, अब चिप्स कुरकुरीहरू खान थाल्यो होइन, कोक फेन्टाहरू खान थाल्यो, अल्कोहल स्मोकिङको चाहिँ आफ्नो रोल आफ्नो ठाउँमा छ होइन। त्यो बाहेक स्ट्रेस एन्जाइटीहरू बढ्न थाल्यो, सबै चिजले गर्दा चाहिँ अब यो अल्सरेटिभ कोलाइटिस, क्रोन्स डिजिजहरू त्यसरी बढ्न थाल्यो। त्यो बाहेक अब जुन ग्यास्ट्रिक अल्सरहरू भन्छ होइन, जुन चाहिँ आमाशयमा हुन्छ, त्यो समस्या पनि यस्तै यस्तै खानपिन जीवनशैलीले गर्दा चेन्ज हुन थाल्छ। अनि अर्को भनेको चाहिँ जस्तो अब हाम्रो लाइफस्टाइल चेन्ज सँगसँगै अब दूषित खाना पानी तिनीहरूले पनि पेटको इन्फेक्सन गराउने। जस्तो काठमाडौँमा हेर्नुभयो भने पेटको डायरिया हुने, अलिकति बाहिर गएर होटलमा या राम्रोसँग सफा नगरेको ठाउँमा खायो भने डायरिया भइहाल्छ भनेको त्यो खराब चाहिँ या ओभर क्राउडेड होइन, अलिकति राम्रोसँग सफाइ गरेर नखाने तरिकाले गर्दा पनि पेटको समस्याहरू चाहिँ बढिरहेछ होइन।
हो,
त्यो चाहिँ ठिक हुने समस्या हो, तर त्यो पनि चाहिँ बढ्न चाहिँ बढेको छ, विशेष गरी अलिकति सहरी क्षेत्रमा चाहिँ अलिकति बढेछ।
यसैमा जोडेर डाक्टर साहब होइन, जस्तै कतिपयले चाहिँ खाना खाएपछि पेट फुल्छ भनिरहनु भएको हुन्छ क्या, त्यसलाई के ग्यास्ट्रिक मान्ने कि कुनै रोगको लक्षण मान्ने कि के मान्ने त हामीले अब
हजुर हजुर हजुर। खाना खाएपछि पेट फुल्ने अब एउटा कारण चाहिँ ग्यास्ट्रिक हो, तर ग्यास्ट्रिक मात्रै सबै कारण चाहिँ होइन होइन। खाना खाएपछि पेट फुल्ने, डुम्म हुने भन्ने चाहिँ एउटा भयो। त्यो बाहेक चाहिँ पित्तथलीको पत्थरीले गर्दा पनि चाहिँ ब्लोटिङ सेन्सेसन भन्छ त्यसलाई, त्यो पनि हुनसक्छ है। त्यो बाहेक अर्को कारण भनेको तपाईँको अब आन्द्रामा चाहिँ कहीँ आन्द्रा साँघुरो छ, आन्द्रामा केही इन्फेक्सन छ भने पनि खाना खाएपछि पेट फुल्ने गर्ने हुनसक्छ होइन। अनि अब आन्द्रामा केही ट्युमर छ, अरू चिज छ भने पनि अब जस्तो आन्द्रालाई त्यसले प्रेस गरेछ भने खाना खाएपछि बाटो साँघुरो हुन्छ, त्यसले गर्दा चाहिँ तपाईँको पेट फुल्ने गर्ने हुनसक्छ। र चाहिँ कस्तो मान्छेलाई कस्तो तरिकाले भएको छ, कति समयदेखि लामो समयसम्मदेखि भएको छ, त्यो बाहेक अरू के के लक्षणहरू छन्, त्यसको आधारमा चाहिँ तपाईँको पेट फुल्ने कारण चाहिँ ग्यास्ट्रिक हो या अरू के हो भनेर चाहिँ छुट्याउन सकिन्छ कि।
त्यसमा पनि कस्ता खानेकुरा खाएको छ भन्ने पनि होला सायद।
हजुर हजुर
अर्को चाहिँ डाक्टर साहब जस्तै पित्तथैलीमा समस्या चाहिँ के कारणले आउँछ, त्यसको काम के हो?
हजुर। पित्तथैली भनेको चाहिँ हाम्रो कलेजो हुन्छ होइन, कलेजोमा चाहिँ त्यसले चाहिँ एउटा बाइल भन्ने चिज बनाउँछ कि होइन। बाइल अब धेरै चिजहरू जस्तो ब्लडहरू, ड्यामेज ब्लडहरू भयो, अरू चिजहरू जुन वेस्ट प्रोडक्ट हुन्छ त्यसलाई चाहिँ एउटा बाइल भन्ने बनाउँछ कलेजोले, त्यसलाई पित्त भन्छौँ होइन। अनि त्यो बनेको बाइल चाहिँ अब कन्टिन्यू बनिरहेको हुन्छ नि, निरन्तर बनिरहेको हुन्छ, तर हामीले खाना त निरन्तर खाइरहेको हुँदैनौँ होइन। अनि त्यो चाहिँ आएर चाहिँ एउटा थैली हुन्छ, त्यसमा चाहिँ जम्मा हुन्छ है, जम्मा हुन्छ। अनि त्यसपछि जब हामीले खाना खान्छौँ त्यतिखेर चाहिँ विशेष गरी चाहिँ खानामा भएको चिल्लो कुरा चाहिँ पचाउनलाई त्यो बाइल चाहिँ त्यो गल ब्ल्याडर जुन पित्त थैली हुन्छ त्यसबाट पम्प हुन्छ, पम्प भएर आन्द्रामा जान्छ होइन। त्यसले गर्दा चाहिँ अब पातलो बाइल त्यहाँ गएर चाहिँ अलिकति बाक्लो बन्छ केही समय लामो समय बसेर, अनि जब ठ्याक्क खाना खाइन्छ त्यतिखेर चाहिँ त्यसले पम्प गरेर त्यसलाई डाइजेस्ट गर्न हेल्प गर्छ। भनेको पित्तथैलीको काम चाहिँ त्यो हो है। अब त्यसमा लाग्ने रोगको कुरा गर्नुहुन्छ भने जस्तो अब शरीरले लिभरले बढी भएको कोलेस्ट्रोलहरू होइन, टिजीहरू या अरू बाइल साल्टहरू भन्छ होइन, त्योहरू सबै चाहिँ बाइल जुन पित्तबाट चाहिँ आन्द्रामा पठाउने गर्छ कि त खानामा डाइजेस्ट गर्न हेल्प गर्छ या त्यसलाई चाहिँ बाहिर फाल्नु पऱ्यो।
भनेर होइन। अनि अब त्यो मानव कोलेस्ट्रोलहरू बढी छ ब्लडमा भने चाहिँ तपाईँको पित्तथैलीमा जाने भयो होइन। अनि पित्तथैलीमा त जम्मा भइरहेको छ, अनि त्यसपछि त्यो त्यही कोलेस्ट्रोलहरू जम्मा भएर पछि गएर चाहिँ त्यो पित्तथैलीको ढुङ्गा बन्छ
भनेपछि खानेकुराहरूको नराम्रो ब्याड फ्याटहरू चाहिँ त्यहाँ गएर बस्छ भनेर बुझ्नु पऱ्यो हामीले।
होइन। कलेजोले त ब्याड फ्याट हटाउनु खोज्छ नि त, ब्याड फ्याट नै धेरै भयो भने के गर्ने, त्यो चाहिँ धेरै भयो भने बाक्लो हुन्छ, त्यो जमेर अनि ढुङ्गा बन्छ, पित्तथैलीको ढुङ्गा।
भनेपछि पित्तथैली स्वस्थ राख्न चाहिँ हामीले के गर्ने त सबैले बुझ्ने तरिकाले भनिदिनु न।
एउटा पित्तथैलीमा चाहिँ के हुन्छ भने पित्तथैलीको अब स्वस्थ राख्ने भनेको त मैले भनिसकेँ होइन।
हजुर।
खानपिनमा जस्तो कोलेस्ट्रोल टिजीहरू बढ्ने भनेको त हाम्रो खानपिन लाइफस्टाइलसँग रिलेटेड हुन्छ। पऱ्यो भने आवश्यक पऱ्यो भने दबाई पनि खानु पऱ्यो होइन। जस्तो डायबिटिज भएको मान्छेहरूमा पनि अब सुगर लेभल बढी छ भने या टिजी त्यसले गर्दा टिजी बढी भएर त्यो पनि कलेजोले बाहिर फाल्न खोज्छ होइन। भनेपछि सकेसम्म चाहिँ कोलेस्ट्रोल बढ्न नदिने होइन, ट्राइग्लिसराइड भन्छ जुन टिजी भने मैले, त्यो बढ्न नदिने खालको खानेकुराहरू खानु पऱ्यो होइन। अनि अर्को भनेको चाहिँ हामी लामो समयसम्म खाली पेट बस्ने है। लामो समयसम्म खाली पेट बस्यो भने के हुन्छ भने पित्तथैलीमा त पित्त जम्मा भएर बसिरहेको छ नि त होइन, त्यसले पम्प गर्नै पाएन। पम्प गर्न नपाएपछि के हुन्छ, त्यो त्यहीँ जमेर बसिरहेको छ, अनि त्यो पछि गएर त्यहाँ ढुङ्गा बन्छ होइन। पित्तथैलीको चाहिँ ढुङ्गा बन्ने कारण चाहिँ त्यसरी हो कि। त्यो बाहेक अरू हर्मोनल कारणहरू अरू धेरै हुन्छन् होइन। हाम्रो लाइफस्टाइलले चेन्जले चाहिँ केही हदसम्म चेन्ज ल्याउने कुरा चाहिँ त्यो हो। त्यो बाहेक अब पित्तथैलीको टाइम टाइममा जाँच गर्नु पऱ्यो, विशेष गरी अब कुनै हर्मोनल प्रोडक्टहरू खाइरहेछ, प्रेग्नेन्सीको समय छ भने चाहिँ त्यहाँ ढुङ्गा बन्ने चान्स हुन्छ होइन। किन भन्दा प्रेग्नेन्सीमा त्यो हर्मोनले गर्दा पित्तथैली राम्रोसँग पम्प हुन पाउँदैन, बच्चाले गर्दा त्यहाँ पित्त लामो समयसम्म जमेपछि त्यहाँ ढुङ्गा बन्छ होइन। अनि त्यो बाहेक अब मैले कोलेस्ट्रोलहरू त भनिहालेँ। त्यो भएर चाहिँ जोखिम भएको मान्छेले चाहिँ बिचबिचमा जाँच गराउनु पऱ्यो होइन। त्यो बाहेक अरू हाम्रो जुन खानपिन लाइफस्टाइल चाहिँ केही हदसम्म चाहिँ चेन्ज गर्नु पऱ्यो।
हाम्रोमा त के छ भने परीक्षण भनेको रोग नलागी गर्ने चलनै छैन होइन। त्यसमा पनि कस्ता परीक्षण चाहिँ समय समयमा गर्नुपर्छ?
अब यस्तो हुन्छ कि कुनै कुनै अङ्गहरू छन्, अब म विशेष गरी पेट कलेजोको डक्टर भएको भएर मैले त्यसमै फोकस गर्छु होइन। कुनै कुनै रोगहरू हुन्छन् त्यो हामीले आफैले नखोजेसम्म चाहिँ थाहा हुँदैन कि होइन। जस्तो अब मुटुमा सानो प्रब्लम आयो भने तपाईँलाई चाहिँ मुटु दुख्ला, छाती दुख्ला होइन। अनि फोक्सोमा अलिकति समस्या भयो भने खोकी लाग्ला होइन, या सास फेर्न गाह्रो होला। तर कलेजोमा चाहिँ तपाईँको कलेजोले चाहिँ कहिले पनि भन्दैन कि मलाई, साइलेन्ट अर्गान भन्छ होइन। भनेको कलेजोको चेकहरू चाहिँ बिचबिचमा गराइराख्नु पऱ्यो। पित्तथैलीमा ढुङ्गा छ या अरू केही छ भन्ने कुरा पनि केही मान्छेलाई चाहिँ थाहा हुन्छ दुखेर, अनि धेरैलाई चाहिँ थाहा हुँदैन। भनेको अब पेटको विशेष गरी पित्तथैलीको जाँच भनेको चाहिँ अल्ट्रासाउन्ड हो, भिडियो एक्सरे। त्यो भएर भिडियो एक्सरे अल्ट्रासाउन्ड पनि बिचबिचमा गराइराख्नु पऱ्यो होइन। त्यो बाहेक अरू जस्तो कोलेस्ट्रोलको जाँचहरू भयो, यिनीहरू पनि सुरुमै भनेर आउँदैन, लेट स्टेजमा हार्ट एट्याक हुन्छ, अरू नसामा समस्या हुन्छ, किडनीमा समस्या हुन्छ, ब्रेनमा समस्या हुन्छ, एकैचोटि थाहा हुन्छ होइन। त्यो टेस्टहरू चाहिँ आफैले जानेर गराउने हो कि होइन, मलाई लक्षण आउला र मैले गराउँला भनेर हुँदैन।
भनेपछि यो टेस्ट चाहिँ जुनसुकै उमेरकाले पनि गर्न मिल्यो?
अब गराउने भनेको चाहिँ यस्तो हुन्छ कि अब ऊ मान्छेलाई चाहिँ के के उसको जीवनशैली कस्तो छ होइन, अनि तपाईँको जोखिमहरू छन् कि छैनन्, पारिवारिक फ्यामिली हिस्ट्री कस्तो छ, परिवारमा अरूलाई पनि रोग लागेको छ कि छैन, जस्तो डायबिटिज छ, प्रेसर छ, मोटोपन छ होइन, परिवारमा उसलाई पनि छ भनेपछि अलिकति चाँडो चाँडो टेस्ट गराउनु पऱ्यो होइन। सबै चिजले हेल्दी छ भने चाहिँ अब 40को उमेरपछि चाहिँ एउटा वर्षमा एकचोटि चाहिँ जुन रेगुलर हेल्थ चेकअप गराउन सकिन्छ त्यो चाहिँ गराउन सकिन्छ होइन। तर सबै उमेरकोले गराउने भनेको त उसको जोखिम कस्तो छ, उसको जीवनशैली कस्तो छ, त्यसले चाहिँ भर पार्छ।
जस्तै कलेजो खराब हुँदाखेरि त्यस्तो के सङ्केत हुन त सङ्केत साइलेन्स क्लियर पनि भनिँदो रहेछ नि त यसलाई त होइन?
हजुर, साइलेन्ट अर्गन भन्छ।
त्यस्तो र थाहै नभइकन लागिसकेपछि रोग लागिसकेपछि देखिने पनि भनिँदो रहेछ।
हजुर,
तर त्यस्ता कुनै सङ्केतहरू पनि देखाइरहेको हुन्छ जुन हामीले व्यवस्था गरिरहेको छौँ, हेल्थ चेक नै गरिरहेका हुन्छौँ?
अब यस्तो हुन्छ कि केही चाहिँ सफ्ट साइनहरू हुन्छ होइन, तर त्योहरू छन् भन्दैमा बिमारी छ भन्ने पनि हुँदैन, त्यो छैनन् भन्दैमा बिमारी छैन भन्ने पनि हुँदैन। जस्तो अब मान्छेलाई चाहिँ अलिकति मोटोपन छ भने चाहिँ कलेजोमा समस्या होला भन्ने हुन्छ। त्यो बाहेक चाहिँ अब इन्सुलिन रेजिस्टेन्स भन्छ होइन, इन्सुलिन रेजिस्टेन्स जस्तो घाँटीमा कतै कालो दागहरू आउँछ होइन, ब्ल्याक साइनहरू, त्यसले गर्दा चाहिँ इन्सुलिन रेजिस्टेन्सको साइनहरू हो तिनीहरू। त्यो इन्सुलिन रेजिस्टेन्स भनेको इन्सुलिनले काम नगर्ने अवस्था, राम्रोसँग काम नगर्ने अवस्थामा पनि कलेजोमा फ्याटी लिभर हुने चान्सहरू हुन्छ।
होइन। त्यसरी चाहिँ सफ्ट साइनबाट चाहिँ थाहा हुने हो, होइन। आँखाको वरिपरि कोलेस्ट्रोलहरू जम्मा भए हुनसक्छ या शरीरको अन्त ठाउँमा चाहिँ कोलेस्ट्रोल पिगमेन्टहरू भए हुनसक्छ। त्यो हेरेर चाहिँ ल कोलेस्ट्रोल कलेजोमा पनि समस्या छ है भनेर पत्ता लगाउन सकिन्छ। तर चाहिँ त्यो मात्रै हुँदैमा कलेजोमा समस्या छ भन्ने पनि हुँदैन, त्यो नहुँदैमा छैन भन्ने पनि हुँदैन, होइन। धेरै जसो कलेजोको समस्या चाहिँ थाहै दिँदैन कि, भनेको यो 80% ड्यामेज हुने बेलासम्म पनि हामीलाई थाहा हुँदैन, होइन। जतिखेर थाहा हुन्छ नि त्यो 80%भन्दा बढी खराब भइसकेको हुन्छ। भनेको कलेजोको जाँच आफैले जानेर गर्ने हो, होइन। विशेष गरी जोखिम भएको मान्छेहरूमा, जस्तो जसलाई डायबिटिज छ तिनीहरू कलेजोमा पनि समस्या हुन्छ, जसलाई चाहिँ रेगुलर अल्कोहल खान्छन्, होइन, या अरू कुनै औषधिहरू जुन चाहिँ हर्मोनल दबाईहरू खान्छ उनीहरूलाई पनि फ्याटी लिभर हुने, अरू कलेजोको समस्या हुने सम्भावना हुन्छ। हेपाटाइटिस बी सी घरमा परिवारमा कसैलाई छ भने आफूले जानेर जाँच गराउनु पऱ्यो, होइन। त्यो बाहेक मोटोपन छ भने पनि कलेजोमा फ्याटी लिभर हुनसक्छ या पछि गएर कलेजो खराब हुनसक्छ। त्यही भएर तिनीहरूले चाहिँ आफैले जानेर गराउने हो, जसलाई चाहिँ जोखिम छ उनीहरूले आफैले जानेर गराउने हो।
जस्तै फ्याटी लिभर भनेको चाहिँ के हो त खास?
फ्याटी लिभर भनेको अब कलेजोमा चाहिँ जुन कोलेस्ट्रोल हुन्छ, होइन, टिजी हुन्छ, यो कलेजोले नै बनाउने, होइन, सफा गर्ने सबै काम कलेजोको हो कि भने कलेजोमा केही न केही हदसम्म चाहिँ फ्याट हुन्छ, किन भन्दा बनाउने ठाउँ नै त्यही हो। तर चाहिँ चाहिनेभन्दा बढी भयो, होइन, भनेको चाहिनेभन्दा बढी बोसो भयो कलेजोमा भने चाहिँ त्यसलाई चाहिँ फ्याटी लिभर भन्ने हो, होइन। भने कलेजोमा बोसो हुनै हुन्न भन्ने पनि छैन, होइन, एउटा हदसम्म बढी भयो भने चाहिँ त्यो फ्याटी लिभर भयो है, नेपालीमा सजिलो सजिलो तरिकाले बुझ्दा, होइन। अनि अब फ्याटी लिभर हुँदैमा रोग चाहिँ होइन कि फेरि जब त्यो बोसो चाहिँ हाम्रो शरीरले चाहिँ बुझ्न थाल्छ कि यो बोसो भएको जम्मा भएको कोषहरू चाहिँ रोग लागेको हो जस्तो लाग्छ कि शरीरको इम्युनिटी सिस्टमलाई, अनि तिनीहरू आएर चाहिँ त्यो कोषलाई चाहिँ एट्याक गर्न थाल्छ, ड्यामेज गर्न थाल्छ। त्यसपछि कलेजो सुन्निन्छ, अनि जुन चाहिँ एसजिओटी एसजिपिटी भन्ने इन्जाइम हुन्छ कलेजोमा, जुन हामीले ब्लड टेस्ट गराउँछौँ, अनि त्यो बढ्न थाल्यो भने ल बोसोले गर्दा चाहिँ रोग लाग्यो, कलेजो सुन्नियो, कलेजोमा चोट लाग्यो भन्ने चाहिँ त्यतिखेर हुन्छ।
जस्तै फ्याटी लिभरको त्यो स्टेज भनिन्छ 1 2 3, त्यो भनेको के हो अलिकति बुझ्ने तरिकाले, सबैले बुझ्ने तरिकाले भनिदिनु न।
कति मात्रामा बोसो छ त्यो अनुसार 1 2 3 भनेको होइन। जति धेरै बोसो छ कलेजोलाई चोट लाग्ने
कुन स्टेजमा औषधि खानुपर्ने हुन्छ त?
होइन। त्यो एउटा त मैले अघि नै भने बोसो हुँदैमा, जति बोसो हुँदैमा पनि कलेजोलाई रोगी भन्न मिल्दैन।
तर
जब त्यसले कलेजोलाई हानि नोक्सानी गर्न थाल्छ, चोट लाग्न थाल्छ, त्यतिखेर चाहिँ बल्ल औषधि खाने हो, होइन। र अर्को भनेको चाहिँ जुन अल्ट्रासाउन्डमा स्टेज 1 स्टेज 2 होइन, फ्याटी लिभर 1 2 3 भन्छौँ, त्यो अलिकति सब्जेक्टिभ भनेको मान्छे अनुसार फरक पर्छ। एउटा डक्टरले 1 लेखिदिन्छ, अर्कोले 2 लेखिदिन सक्छ, होइन, त्यो फरक हुन्छ, होइन। फेरि कलेजोमा एकै ठाउँमा एउटै मात्रामा बोसो हुँदैन कि, होइन, कोही ठाउँमा बोसो नै आउन सक्छ, कोहीमा धेरै हुनसक्छ, कोहीमा कम हुनसक्छ। त्यही भएर चाहिँ त्यो एउटा डक्टरको रिपोर्टहरू अर्को डक्टरसँग रिपोर्ट नमिल्न सक्छ। त्यही भएर चाहिँ हामीले अल्ट्रासाउन्डको 1 2 3 भन्दा पनि एउटा फाइब्रो स्क्यान भन्ने जाँच हुन्छ, होइन। त्यसमा चाहिँ ठ्याक्क बोसो कति छ त, होइन, अनि कलेजोमा चाहिँ दागहरू बसेछ कि छैन भनेर त्यो एउटा हेर्छौँ। त्यो सँगसँगै अर्को भनेको लिभर फङ्सन टेस्ट जुन ब्लड टेस्ट गरिन्छ, त्यसमा चाहिँ कलेजोको जुन एसजिओटी एसजिपिटी इन्जाइम हुन्छ, एएलपी भन्ने इन्जाइम हुन्छ, बिलिरुबिन भन्ने हुन्छ, यिनीहरूमा चाहिँ केही चेन्जहरू भएको छ कि छैन, होइन, त्यो पनि हेरिन्छ, होइन। एसजिओटी एसजिपिटी बढेछ, एएलटी बढेछ भने त्यतिखेर चाहिँ तपाईँको ल बोसोले गर्दा कलेजोलाई चोट लागिरहेछ, त्यतिखेर चाहिँ केही न केही दबाई खानुपर्छ या दबाई नखाए पनि लाइफस्टाइल चेन्जहरू गर्नुपर्छ, जीवनशैली चेन्ज गर्नुपर्छ भन्ने चाहिँ हुन्छ है। त्यो जस्ट चाहिँ अल्ट्रासाउन्डको चाहिँ 1 2 3 हेरेर मात्रै दबाई खाने भन्ने चाहिँ डिसाइड गर्न मिल्दैन। होइन, एउटा त मैले भने नि फ्याटी लिभर रोग होइन, जब फ्याटी लिभरले कलेजोलाई चोट लाग्न थाल्छ त्यतिखेर बल्ल रोग लाग्ने हो, होइन। र फ्याटी लिभरले रोगको जोखिम चाहिँ बढाउँछ। फ्याटी लिभर भएको मान्छेमा पछि गएर डायबिटिज हुन्छ, होइन, भन्दा इन्सुलिन रेजिस्टेन्स चाहिँ त्यही फ्याटी लिभरबाट सुरु हुने हो। त्यो बाहेक चाहिँ फ्याटी लिभरले गर्दा नि पछि गएर कलेजो चाहिँ ड्यामेज हुने, सिरोसिस हुने चान्स हुन्छ, होइन, कलेजोको क्यान्सर हुने चान्सहरू बढ्छ। तर त्यो चान्स बढ्ने मात्रै हो, त्यो रोग हुन्छ नै भन्ने चाहिँ हुँदैन, धेरै कमलाई मात्रै हुन्छ। त्यो बाहेक चाहिँ फ्याटी लिभरको दबाई भनेको चाहिँ अहिले जुन मार्केटमा एभाइलेबल छ त्यो भिटामिन ईहरू दिन्छ, होइन। अरू कोही कोहीले चाहिँ ल लिभर इन्जाइम घटाउनलाई चाहिँ त्यो अरू अरू युडिसिए के के दबाईहरू दिन्छन्, त्यसले खासै त्यो कलेजोलाई फाइदा चाहिँ गर्दैन।
होइन। अहिले नयाँ नयाँ केही औषधिहरू आएका छन् जसले चाहिँ वेट पनि घटाउँछ, डायबिटिज पनि कन्ट्रोल गर्छ, कलेजोको फ्याट पनि घटाउँछ। तिनीहरू पनि अब सुरुवाती चरणमै छन् होइन। तिनीहरूको लामो समयसम्मको साइड इफेक्ट के हुन्छ होइन, तिनीहरूको आफ्नो कस्ट इस्यु आफ्नैमा छ, महँगोहरू दबाईहरू छ, नेपालमा पनि कति दबाईहरू आइसकेका छैन होइन। त्यही भएर सबै दबाईहरू चाहिँ नेपालमा अहिले पाइने भनेको त त्यो एउटा भिटामिन ई मात्रै हो जो कलेजोलाई ठ्याक्कै चाहिँ केही न केही हदसम्म फाइदा गर्न सक्छ होइन। त्यो बाहेक अब डायबिटिज छ भने त्यसको दबाईहरू खाँदा केही हदसम्म फ्याटी लिभर कन्ट्रोल हुनसक्छ। तर फ्याटी लिभरको मेन औषधि भनेको जीवनशैली हो होइन। गुलियो चिल्लो चिज कम गर्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, वेट कम गर्नु पऱ्यो, त्योभन्दा राम्रो औषधि केही पनि छैन।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
भनेपछि यो पुरै निको हुन्छ कि के हुन्छ डाक्टर साहब यदि हामीले आफ्नो जीवनशैली परिवर्तन गऱ्यौँ भने?
हुन्छ, निको हुन्छ है। जस्तो तपाईँलाई मोटोपनले गर्दा फ्याटी लिभर भइरहेछ, मोटोपन सँगसँगै फ्याटी लिभर भइरहेछ, दुइटै बोसोको समस्या हो नि त। भनेपछि जब हामीले एक्सर्साइज गरेर खाना कन्ट्रोल गरेर वेट कम गरिन्छ, त्यो सँगसँगै शरीरको बोसो सँगसँगै कलेजोको बोसो पनि त कम हुन्छ नि त होइन। डायबिटिज एकदमै अनकन्ट्रोल डायबिटिज छ, त्यसले गर्दा चाहिँ फ्याटी लिभर भइरहेछ भने होइन, जब डायबिटिज कन्ट्रोल हुन्छ फ्याट पनि कम हुँदै जान्छ। त्यो
भनेपछि फ्याटी लिभरलाई यदि तपाईँ मोटो हुनुहुन्छ भने, यदि कोही मान्छे मोटो हुनुभएको छ भने तपाईँले आफ्नो तौल घटाउनु पर्यो।
हजुर, त्यो सँगसँगै खाना पनि, खानपिन जीवनशैली पनि चेन्ज गर्नु पऱ्यो।
यो फ्याटी लिभर पातलोमा पनि देखिन्छ डाक्टर साहब?
देखिन्छ।
हामी त मोटोको मात्रै भनिरहेको हुन्छौँ नि त, पातलोमा चाहिँ के भएर देखिन्छ अलिकति यो विषयमा भनिदिनु न।
त्यही त हो, सबै चाहिँ एउटा खानपिन जीवनशैली र एउटा जेनेटिक्स हो होइन।
किनभने ऊ एकदमै पातलो हुन्छ तर उसलाई फ्याटी लिभर देखिरहेको हुन्छ।
एउटा त सबैभन्दा महत्त्वपूर्ण कारण जेनेटिक्स हुन्छ होइन, हाम्रो अनुवांशिक कारणहरू, जस्तो परिवारमा कसैलाई डायबिटिज छ होइन, या चाहिँ मोटोपन छ, या मुटुको समस्या छ, किडनीको समस्या छ, तिनीहरूमा चाहिँ केही न केही जेनेटिक समस्याहरू हुन्छ जसले गर्दा चाहिँ त्यो उनीहरूको छोराछोरी चाहिँ पातलो भए पनि होइन फ्याटी लिभर हुने चान्स हुन्छ है। दोस्रो कुरा भनेको चाहिँ हाम्रो खानपिन होइन, तपाईँ पातलो हुनुहुन्छ तर अब कोक फेन्टा एकदम धेरै खानुहुन्छ होइन, रिफाइन्ड जुन चाहिँ मैदाको चिजहरू भयो, बाहिरको चाहिँ प्याकेट फुडहरू बढी खानुहुन्छ भने चाहिँ त्यो शरीरलाई चाहिँ अब चाहिनेभन्दा बढी भयो नि त होइन। बढी भएको सुगर, बढी भएको फ्याट के गर्ने त शरीरले? कलेजोमा लगेर डम्प गर्ने, त्यो जम्मा गर्ने ठाउँ त त्यही हो नि त फेरि होइन, बोसो बनाउने जम्मा गर्ने होइन। खाएको सुगर त सुगर नै जम्मा गर्न त शरीरलाई महँगो पर्छ। 1 ग्राम सुगरमा जम्मा 4 किलो क्यालोरी जम्मा हुन्छ, त्यही 1 ग्राम फ्याटमा चाहिँ 9 किलो क्यालोरी जम्मा हुन्छ। भनेपछि फ्याट बनाएर जम्मा गर्न त कलेजोलाई फाइदा हुन्छ। जम्मा गर्ने ठाउँ भनेको मुख्य गरी कलेजो हो, भनेपछि त्यहीँ गएर जम्मा हुन्छ। भनेपछि हामीले मोटाउनै पर्छ भन्ने छैन है। अनि हाम्रो खानपिन कस्तो छ, जस्तो स्ट्रेस एन्जाइटीले हर्मोन चिजहरूले पनि बढाउँछ होइन। कसै कसैले चाहिँ हर्मोन अब स्टेरोइड खाइरहेछ या तपाईँको हर्मोनल पिल्सहरू खाइरहेछ भने पनि त्यसले गर्दा पनि फ्याटी लिभर हुनसक्छ। मेडिसिनहरूले, अरू अरू मेडिसिनहरूले पनि गर्छ। त्यही भएर चाहिँ मोटोपन मात्रै चाहिँ फ्याटी लिभर होइन, तर फ्याटी लिभर मोटोपनमा धेरै देखिन्छ भनेको जतिखेर कलेजो शरीर मोटाउँछ त्यतिखेर कलेजो पनि त सँगसँगै मोटाइरहेको हुन्छ नि त। त्यही भएर धेरै जसो मोटो मान्छेलाई देखिने हो, पातलो मान्छेलाई पनि देखिन्छ।
जस्तै फ्याटी लिभरको समस्या नि डाक्टर साहब बच्चामा पनि देखिन्छ, उनीहरूको चाहिँ कस्तो जीवनशैली अप्नाइदिने त त्यसो भए?
देखिन्छ। आजकल त अब जस्तो बच्चा जन्मिँदा बित्तिकै आमाको दुध होइन, अब चाहिँ त्यो सुगर बढी भएको त्यो के अरे के के आउँछ होइन, ल्याक्टोजेन त्यस्तोहरू खुवाउने, त्यसमा सुगर बढी हुन्छ नि त।
ल्याक्टोजेन,
बढी भएको सुगर चाहिँ हाम्रो शरीर जस्तै, हाम्रो जस्तो इन्जिन हुन्छ उनीहरूको पनि त्यही त हो नि। बढी भएको चिजहरू उनीहरूले गएर कलेजोमा जम्मा गर्छ होइन शरीरले होइन। त्यो बाहेक अब चाहिँ बच्चाहरू पहिला पहिला खेल्ने ओर्ने गर्थ्यो, अब घरमै बस्ने, मोबाइल चलाउने होइन, त्यसले गर्दा पनि हुन्छ। सानैदेखि चिप्स खाने होइन, कोल्ड ड्रिङ्क्सहरू खाने, फेन्टा क्यान जुसहरू, तिनीहरूले पनि, तिनीहरूमा त सुगर हुन्छ नि त एकदम हाई। शरीरले बढी भएको सुगर त फ्याटमा जम्मा गरिदिन्छ किनभने बच्चैदेखि चाहिँ अहिले चाहिँ फ्याटी लिभर देखिन थालेछ।
अल्कोहल सेवन गर्नेमा पनि प्रायः फ्याटी लिभरको समस्या चाहिँ देखिँदो रहेछ क्या।
देखिन्छ नि त।
अल्कोहोलिक फ्याटी लिभर भनिन्छ नि त, त्यो चाहिँ के हो?
अहिले त अल्कोहल इन्ड्युस फ्याटी लिभर भन्छ होइन।
डिस भयो।
अल्कोहोलिक भन्ने चाहिँ अलिकति टर्म राम्रो नभएको भएर जड्या भने हो नि त, त्यो शब्द चाहिँ युज हुँदैन। तर अल्कोहलले चाहिँ विशेष गरी 3 स्टेजमा कलेजो खराब गर्छ कि। पहिलो स्टेज भनेको अल्कोहोलिक फ्याटी लिभर हो, भनेको अल्कोहल पनि आफैमा सुगर हो होइन, भनेको त्यो बढी भएको सुगर चाहिँ शरीरले चाहिँ फ्याट बनाएर राख्छ होइन। त्यो त्यही भएर चाहिँ पहिलो स्टेज भनेको चाहिँ फ्याटी लिभर भयो। जब लामो समयसम्म चाहिँ कलेजोमा जसरी फ्याट जम्मा हुन थाल्छ, कलेजोमा जुन कलेजोले चाहिँ अल्कोहल सफा गर्ने काम पनि कलेजोको होइन, भनेपछि जो फ्रन्ट लाइनमा हुन्छ त्यसले नै सबैभन्दा बढी चोट सहने हो नि त होइन। भनेपछि हाम्रो आन्द्रा, हाम्रो कलेजो भनेको फ्रन्ट लाइनमा सबैभन्दा पहिला चाहिँ हामीले खाएको चिजहरू चाहिँ यिनीहरूले फेस गर्ने यिनीहरूले हो होइन। भनेपछि कलेजोले तपाईँको जुन अल्कोहल पचाउने काम पनि त्यसैको भएको भएर केही बढी अल्कोहल भयो भने चोट त्यसैलाई लाग्छ। अनि भनेपछि लामो समयसम्म अल्कोहल पिउँदा चाहिँ बिस्तारै कलेजो सुन्निन थाल्छ, त्यसलाई चाहिँ अल्कोहोलिक हेपाटाइटिस भन्छ। अनि त्यो पनि अब कन्ट्रोल भएन भने चाहिँ पछि गएर चाहिँ सिरोसिस हुन्छ, दागहरू बस्न थाल्छ। अनि त्यो यति धेरै दाग बस्यो कि कलेजोको नर्मल कोषहरूभन्दा दागहरू बढी भयो भने त्यो चाहिँ पुरा फ्रेङ्क सिरोसिस भयो होइन। त्यसरी चाहिँ कलेजोले खराब गर्ने तरिका चाहिँ त्यो हो कि।
महिलाले यति रक्सी पिउने होइन, पुरुषले यति पिउने भन्ने हुन्छ, त्यसमा के हो खास चाहिँ?
हजुर,
यति पियो भने चाहिँ असर गर्छ, यति पियो भने चाहिँ गर्दैन भन्ने सुन्छौँ क्या हामी।
यस्तो हुन्छ कि अब त्यो जुन किताबमा लेखेको क्राइटेरिया छ त्यो वेस्टर्न पपुलेसनलाई हो, भनेको पश्चिमी देशहरूको मान्छेहरूलाई हो होइन। अब चाहिँ उनीहरूले के लेख्छ भने 3 प्याक होइन, 3 प्याक अल्कोहल भनेको एउटा स्ट्यान्डर्ड ड्रिङ्क भन्छ, जस्तो मानौँ 30 ml of whisky होइन, त्यो चाहिँ एउटा मेलले चाहिँ दिनमा एकचोटि होइन, भनेको हप्तामा तपाईँको 7 3 21 भनेको 20 युनिट जति होइन, 20 चाहिँ छोरो मान्छेले र एउटा फिमेलले चाहिँ तपाईँको 2 युनिट भन्छ, भनेको 20 ग्राम अल्कोहल भनेको एउटा स्ट्यान्डर्ड प्याकमा तपाईँको 20%, 30%, 40% अल्कोहल भएकोमा 40 ग्राम जस्तो भयो होइन। अनि भनेको त्यति अल्कोहल चाहिँ एकजनाले पिउन मिल्छ भन्ने हो। तर त्यो चाहिँ वेस्टर्न पपुलेसनलाई बनाएको हो कि होइन। मैले चाहिँ के भन्छु भने अब धेरैमा 2 प्याक फिमेलले, 3 प्याक चाहिँ मेलले चाहिँ हप्तामा एकचोटिसम्म लिनै पर्यो भने चाहिँ लिनुहोस् होइन, लिनै छ भने। नभए चाहिँ त्योभन्दा बढी जुन चाहिँ वेस्टर्नहरूले अमेरिकनहरूले जुन डेली बनाएको छ त्यो चाहिँ अलिकति हाम्रो नेपालीहरूको शरीर, नेपालीहरूको जुन चाहिँ मेटाबोलिजम छ त्यसले चाहिँ सुट गर्दैन होइन। 2 प्याक 3 प्याक खानेहरूलाई पनि हाम्रो चाहिँ जुन खानपिन जीवनशैली अलिकति कमजोर भएको भएर चाहिँ चाँडो चाहिँ कलेजोमा समस्या आउने या रक्सीले गर्दा आउने अरू समस्याहरू चाहिँ आउने सम्भावना हुन्छ। त्यही भएर चाहिँ त्यो क्राइटेरिया चाहिँ हाम्रोमा चाहिँ फिट हुँदैन। र अर्को चाहिँ मेल र फिमेलमा चाहिँ फरक हुने कारण चाहिँ के हो भने जुन मैले अघि नै भने नि, कलेजोमा चाहिँ जुन एउटा हर्मोन इन्जाइम हुन्छ जसले चाहिँ रक्सीलाई चाहिँ जुन अल्कोहललाई चाहिँ मेटाबोलाइज गरेर सफा गर्ने काम गर्छ, त्यो चाहिँ फिमेलमा चाहिँ अलिक कम भन्छ, मेलमा अलिक बढी हुन्छ। सेम साइजको मेल र फिमेल भए पनि एउटै वेटको होइन। त्यही भएर चाहिँ छोरी मान्छेमा चाहिँ अलिकति चाँडो चाहिँ त्यही लेभलको रक्सी खाँदा पनि अलिकति चाँडो चाहिँ कलेजो खराब हुने सम्भावना हुन्छ।
भनेपछि कलेजोको साइज पनि सानो ठुलो हुने हो कि के हो डाक्टर साहब यसमा?
कलेजोको साइज बराबर छ भने पनि त्यो फिमेलहरूमा चाहिँ त्यो इन्जाइम चाहिँ अल्कोहल डाइजेस्ट गर्ने इन्जाइम चाहिँ अलिकति कमजोर हुन्छ,
भनेपछि पचाउने क्षमता कमजोर हुन्छ भन्ने बुझ्नुभयो।
पचाउने। हजुर हजुर, त्यहीले गर्दा चाहिँ उनीहरूलाई चाहिँ चाँडो चाहिँ कलेजो खराब हुने सम्भावना हुन्छ।
तर हजुरले जुन भन्नुभयो नि यो चाहिँ हप्तामा हो कि दिनकै हो कि के हो त?
होइन, त्यही त मैले भनिरहेको छु, उता वेस्टर्नमा चाहिँ उनीहरूको रुल चाहिँ म्याक्सिमम् यति भन्ने हो होइन। तर चाहिँ अहिले आएर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने there is no safe limit of alcohol भनेको रक्सीको कुनै सेफ लिमिट छैन, जति मात्रामा खाए पनि यसले चाहिँ चोट लाग्न सक्छ होइन।
WHO
पहिला पहिला पुरानो किताबमा चाहिँ त्यसरी लेखेको हुन्थ्यो होइन, यति यति समय खायो भने, विशेष गरी वेस्टर्न पपुलेसनमा। अहिलेलाई चाहिँ त्यस्तो छैन कि मान्छेलाई अब जस्तो हेपाटाइटिस बी, हेपाटाइटिस सी छ, मोटोपन छ, फ्याटी लिभर छ होइन, हेपाटाइटिस छ अरू कारणले गर्दा, फ्याटी लिभरले गर्दा, अरू कारणले गर्दा भनेपछि तिनीहरूलाई त थोरै मात्रामा रक्सी पिउँदा पनि त खराब गर्ने भयो नि त होइन। तर आफ्नो शरीर हेर्नु पऱ्यो कि पहिला होइन, कसरी खाइरहेछ, अरू के के रोगहरू छ, कस्तो खालको जोखिमहरू छ, त्यो अनुसार चाहिँ कति रक्सी पिउने भन्ने हो होइन। एकजनालाई अब सबै पुरै हेल्दी छ, उसले चाहिँ दिनमा 3 प्याक पिउँछ होइन, उसलाई केही नहुन सक्छ। तर अर्को चाहिँ उसलाई चाहिँ हेपाटाइटिस बी छ, हेपाटाइटिस सी छ, उसले चाहिँ रक्सी पियो भने त त्यो 2 प्याकले उसको 5 वर्षमा कलेजो खराब हुन्छ होइन। त्यही भएर चाहिँ आफ्नो स्वास्थ्य अवस्था हेरेर कति खाने भन्ने चाहिँ डिसाइड गर्न सकिन्छ।
जस्तै यदि तपाईँलाई कुनै पनि समस्या छैन भने सकेसम्म नखानुहोस्, खाए पनि विशेष ध्यान दिनुहोस्।
खाए पनि त्यो उनीहरूको रुल होइन, हामीले आफ्नै रुल बनाउनु पर्यो। सकेसम्म चाहिँ हप्तामा एक प्याक या दुई प्याकसम्म त्यो चाहिँ अलिकति सेफ लिमिट मान्न सकिन्छ। त्योभन्दा बढी चाहिँ सकेसम्म नखाने है। र जोखिम भएको मान्छेले त सकेसम्म नखाएको राम्रो।
कलेजोको कुनै पनि समस्या छन् भने, कुनै बेला देखिएका छन् भने खाँदै खानु भएन।
नखाएको राम्रो। त्यसले चाहिँ अब केही न केही हदसम्म चाहिँ कलेजोलाई कमजोर त बनाउँछ नि त।
खास यो अल्कोहल चाहिँ धेरै चाहिँ पछिको समय चाहिँ कुन उमेरसम्मले सेवन गरेर चाहिँ कलेजो बिगारेर आएको देख्नु भएको छ हजुरले?
कलेजोको समस्या लिएर आउने भनेको 25देखि 45-50 वर्षको उमेरको बिचको मान्छे हुन्छ होइन। त्योभन्दा यङ एजमा अब धेरै कम देखिन्छ। 50 वर्षपछिको मान्छे पनि अलिकति कम आउँछ, यो एज समूहमा चाहिँ अलिकति बढी आउँछ कि होइन। अब त्यसमा चाहिँ रक्सी सेवन गर्ने एउटा आफ्नो बानी भयो होइन। त्यो बाहेक अब अरू अरू चिजहरू खानपिन नमिलेर या चाहिँ अरू जस्तो मैले भने नि मोटोपन भयो, अरू कारणले गर्दा पनि हुनसक्छ। त्यसपछि हुनसक्छ 50 वर्षपछि मान्छेले कम गर्दै जान्छ होइन, अरू अरू रोग पनि त आउनु थाल्छ नि त, रक्सीतिर ध्यान कम जान्छ। अनि अहिले एउटा नयाँ स्टडीहरू चाहिँ के आएछ भने जुन अल्कोहल बनाउने कम्पनीहरू हुन्छ तिनीहरूले पहिला जति तिनीहरू नाफामा थियो नि त्यो नाफा घटिरहेछ कि भनेको अहिलेको नयाँ जेनेरेसनले चाहिँ रक्सी सेवन चाहिँ अलिक कम गरेछ पहिलाको जेनेरेसनभन्दा होइन।
ए
जस्तो तपाईँ पहिलाको जेनेरेसनलाई आफूले पनि हेर्न सकिन्छ, गयो बेलुका खायो अलिकति 2 प्याक 3 प्याक खायो सुत्यो होइन। 50 वर्षभन्दा माथिको मान्छेहरूलाई अझै पनि धेरैमा सहरी क्षेत्रमा त्यस्तो देखिन्छन्, तर चाहिँ अहिलेको नयाँ जेनेरेसनमा चाहिँ त्यो अलिक कम छ होइन। तिनीहरू चाहिँ अलिकति बढी हेल्थ कन्सियस छ अहिलेको जेनेरेसन भनेर भन्छ होइन। अब यो वेस्टर्न स्टडी हो होइन, हुन त नेपालमा पनि अलिअलि चाहिँ त्यस्तो चाहिँ देखिन्छ, जेन अलिकति बढी कन्सियस छन् भन्ने छ।
भनेपछि जेनजेड र अल्फाहरू अलिकति कन्सियस, हेल्थ कन्सियस भएको देखियो मिलेनियल्स भन्दा पनि।
हजुर, युरोपियन रक्सी कम्पनीहरूको तिनीहरूको प्रोफिटको एउटा स्टडी आएको छ कि रिसेन्टली, एउटा न्युजहरूमा पनि देखिन्छ। तिनीहरूमा चाहिँ त्यो चाहिँ तिनीहरूले नै आफूले नै भनेको छ कि अहिलेको नयाँ जेनेरेसन चाहिँ अल्कोहल कम पिएर हाम्रो फाइदा चाहिँ घटिरहेछ।
जस्तै बच्चाको फ्याटी लिभरकै कुरा गर्दाखेरि चाहिँ बच्चामा देखियो विभिन्न खानेकुरा खुवाएर, जुन अघि हामीले कुरा पनि गरिसक्यौँ होइन, तर त्यो फ्याटी लिभरको समस्यालाई चाहिँ न्यूनीकरण गर्न के गर्न सकिन्छ त बच्चाको उसोमा?
हजुर हजुर, बच्चाको मैले भनेँ नि त होइन, जे जे कारणले भइरहेछ त्यो कम गर्नु पऱ्यो होइन। बच्चालाई एउटा त खेल्न दिनु पऱ्यो होइन, मोबाइल मात्रै बनाएर राख्यो भने त शरीरले बढी भएको चिजहरू त युटिलाइज गर्न पाएन नि त। खेल्दा त उसको चाहिँ क्यालोरीहरू चाहिँ युज हुने भयो होइन, फ्याटहरू बर्न हुने भयो होइन। अब चाहिँ हामीले बच्चालाई चाहिँ घरमै राख्यो, मोबाइल हेरेर राख्यो, बाहिर खेल्न दौडिन दिएन भने त तिनीहरूलाई फ्याटी लिभर हुने भयो। त्यो बाहेक चाहिँ सकेसम्म चाहिँ यो रिफाइन्ड फुडहरू होइन, अनि यो जुन कोल्ड ड्रिङ्क्सहरू चाहिँ सकेसम्म कम पिउन दिने है। त्यो भयो भने पनि त्यो अन्नेसेसरी कार्ब्सहरू चाहिँ शरीरमा चाहिँ छिर्दैन। अब चाहिँ जथाभावी चाहिँ त्यस्तो खानेकुरा दिने, नेचुरल खानेकुरा, फलफुलहरू होइन, अनि त्यसपछि सागपातहरू त्यो चाहिँ कम खाने, त्यस्तो बानीले गर्दा चाहिँ बच्चाहरूमा पनि फ्याटी लिभर बढ्या हो कि।
जस्तै फ्याटी लिभरको समस्या चाहिँ लामो समयसम्म रहिरह्यो भने चाहिँ त्यसले त गम्भीरै असर पार्ने रहेछ नि त त्यसो भए त है।
सबैलाई हुँदैन है। त्यही भएर फ्याटी लिभर भयो भन्दैमा आत्तिहाल्न चाहिँ पर्दैन कि होइन। केही 10-15% मान्छेलाई चाहिँ जसलाई चाहिँ एकदमै लामो समयसम्म फ्याटी लिभर छ, त्यसले गर्दा कलेजोलाई सुन्निरहेछ, कलेजो ड्यामेज भइरहेछ, त्यो बाहेक अरू चाहिँ जोखिमको कारणहरू पनि छन् भने चाहिँ तिनीहरूलाई चाहिँ पछि गएर कलेजोको सिरोसिस हुने, कलेजोको क्यान्सर हुने हो। त्यो बाहेक सबैले चाहिँ फ्याटी लिभरले गर्दा चाहिँ हुँदैन। तर फ्याटी लिभर भनेको चाहिँ मैले अघि नै भने, फ्याटी लिभरले गर्दा पछि गएर डायबिटिज हुनसक्छ। किन भन्दा इन्सुलिन रेजिस्टेन्स चाहिँ त्यो फ्याट जम्मा भएको कलेजोको कोषहरूबाट सुरु हुन्छ होइन। त्यो इन्सुलिन रेजिस्टेन्स चाहिँ पछि पर फैलिएर तपाईँलाई डायबिटिज हुने हो। भनेपछि त्यो फ्याटी लिभर कन्ट्रोल गर्न जरुरी छ। फ्याटी लिभर हाम्रो चाहिँ कोलेस्ट्रोल लिपिडसँग रिलेटेड छ। भनेको पछि गएर फ्याटी लिभर भएको मान्छेलाई मुटुको रोग होइन, तपाईँको नसाको रोग होइन, किडनीको रोगहरू लाग्न सक्छ। भनेको फ्याटी लिभर भनेको एउटा वार्निङ साइन हो कि रेड फ्ल्याग हो। अब चाहिँ अलिकति होसियार हुनुपर्छ है, अलिकति जीवनशैली चेन्ज गर्नुपर्छ है भन्ने हो होइन। तर त्यस्तो होइन कि ल फ्याटी लिभर भयो ल मेरो सिद्धियो अब होइन, मेरो कलेजो सिद्धियो, मेरो चाहिँ जीवन सिद्धियो भन्ने होइन। फ्याटी लिभर धेरैमा देखिन्छ, तर चाहिँ सबैलाई चाहिँ समस्या हुँदैन। त्यो हो
फ्याटी लिभर देखियो भने चाहिँ आत्तिने होइन कि यो चाहिँ विभिन्न रोगका लक्षण हुन्।
जोखिम हो। पछि गएर अरू बिमारीको जोखिम जस्तो डायबिटिजको जोखिम बढ्न सक्छ।
एउटा साइकल हुन्छ कि डायबिटिज र तपाईँको फ्याटी लिभरको। डायबिटिज भएको मान्छेमा फ्याटी लिभर हुन्छ र फ्याटी लिभर भएको मान्छेमा डायबिटिज हुने जोखिम हुन्छ। भनेपछि यो सर्कल घुम्छ कि।
एकअर्काका परिपूरक जस्तै भयो त।
त्यस्तै हो। त्यही भएर चाहिँ फ्याटी लिभर र डायबिटिज चाहिँ कन्ट्रोल गर्न जरुरी छ है। अनि त्यो बाहेक मैले भने नि त अरू अरू रोगहरू, अब कलेजोको आफ्नै रोग त बढ्ने नै भयो है। त्यही भएर चाहिँ फ्याटी लिभरले जोखिम बढाउने हो, हुन्छ नै भन्ने छैन होइन। त्यही भएर आत्तिनु पर्दैन होइन। फ्याटी लिभरलाई के कारणले भयो त्यो पत्ता लगाएर त्यसलाई कम गर्नु पऱ्यो। अनि मेरो चाहिँ जीवनशैली ठिक छैन कि, म टाइममा खाना खाँदिनँ कि, खायो भने पनि कार्बोहाइड्रेट बढी मात्रै भएको खानेकुरा खान्छु कि, रिफाइन्ड अब कोक फेन्टा अल्कोहलहरू बढी लिन्छु कि, अरू कुनै त्यस्तो मेडिसिनहरू खाइरहेको छु कि जसले गर्दा चाहिँ फ्याटी लिभर भइरहेछ भनेर त्यो पत्ता लगाउनु पऱ्यो अनि त्यसलाई कम गर्नु पऱ्यो होइन। आत्तिने डराउने चाहिँ गर्नु भएन, त्यो हो।
भनेपछि हाम्रो पेट स्वस्थ भए यदि छ भने त अन्य रोग पनि त नलाग्ने रहेछ नि त।
हजुर होइन, हाम्रो मैले अघि नै भने शरीरको धेरै रोगहरू चाहिँ पेटसँग रिलेटेड हुन्छ होइन। मैले अब डायबिटिज भने, कोलेस्ट्रोलहरू भयो, यिनीहरू सबै चाहिँ आन्द्रासँग रिलेटेड हुन्छ।
कोलेस्ट्रोल रह्यो,
अनि तिनीहरूले गर्दा नै अरू अरू रोगहरू राख्ने हो होइन। अनि हाम्रो आन्द्रा कमजोर भयो भने त्यहीँबाट इन्फेक्सनहरू चाहिँ ब्लडमा छिरेर अनि शरीरको अरू अरू ठाउँमा इन्फेक्सन हुने, अरू अरू अङ्गहरूलाई कमजोर गराउने त्यस्तो चान्सहरू हुन्छ है। त्यही भएर चाहिँ आन्द्राको स्वास्थ्य एकदम इम्पोर्टेन्ट भयो। त्यसपछि आन्द्राले चाहिँ सबै कुरा सोचेर त्यसपछि त्यो ब्लडमाबाट पुग्ने पहिलो अङ्ग भनेको फेरि कलेजो हो होइन। आन्द्राले जे कुरा सोच्छ नि, चाहिने नचाहिने सबै सोच्छ होइन। अनि त्यो चाहिँ एउटा पोर्टल सिस्टम भन्ने हुन्छ होइन, त्योबाट चाहिँ तपाईँ कलेजोमा पुग्छ। अनि कलेजोले चाहिँ छान्छ कि यो मलाई चाहिन्छ, यो मलाई चाहिँदैन, यो मलाई पछिल्लो चाहिन्छ, यो स्टोर गरेर राख्नुपर्छ होइन, यो चाहिँ यो अङ्गमा कमजोर कम छ, यो त्यता पठाउनुपर्छ, या यो अङ्गलाई चाहिन्छ त्यता बनाइदिनुपर्छ भनेर त्यसरी चाहिँ उसले नयाँ कुरा बनाउने, त्यही सोचेको कुराबाट युज गरेर बढी भएको कुरा फाल्ने होइन, नचाहिँदो कुरा चाहिँ फाल्ने, त्यसबाट इन्फेक्सन पनि छिर्या हुन्छ, इन्फेक्सनहरूलाई मार्ने सबै काम चाहिँ त्यसपछि कलेजोले गर्छ। भनेको यो आन्द्रा र कलेजो चाहिँ फ्रन्ट लाइनमा बसेको हुन्छ कि होइन। जस्तो हामीले कोभिडको टाइममा हेऱ्यौँ नि, फ्रन्ट लाइनमा जो बसेको छ तिनीहरूलाई सबैभन्दा बढी जोखिम छ होइन।
कोभिड देखियो पनि होइन।
त्यस्तै आर्मी पुलिसमा पनि जहाँ आन्दोलन हुने बेला गर्ने बेला जो पछाडि अगाडि बसेको हुन्छ तिनीहरूलाई बढी चोट लाग्छ होइन। त्यही हो। त्यसरी नै यो आन्द्रा अनि कलेजो भनेको चाहिँ यिनीहरू फ्रन्ट लाइन अर्गान हो कि हामीले जे खान्छौँ नि सबैभन्दा सुरुमा फेस गर्ने यिनीहरूले हो होइन। र यिनीहरूमै त्यो कारणले गर्दा सबभन्दा बढी रोग लाग्छ। त्यो
पेट दुखेन भने पनि कलेजो बिग्रिसकेको हुन्छ।
त्यही त, कलेजोले लक्षणै देखाउँदैन कि, कलेजो साइलेन्ट अर्गान हो, डम अर्गान हो होइन। यसले चाहिँ केही पनि भन्दैन होइन। त्यही भएर चाहिँ पेट दुख्ला र मलाई कलेजोको समस्या होला भनेर बस्ने होइन होइन। सितिमिति कलेजोले गर्दा केही लक्षण नै देखाउँदैन, धेरै चाहिँ सफ्ट साइनहरू होइन, सानो लक्षणहरू हुन्छन् जुन हामीले पत्ता लगाउनै सकिँदैन। त्यही भएर सकेसम्म कलेजोको आफै जाँच गर्नु पऱ्यो होइन। पेट दुख्यो भने कलेजोले सितिमिति दुख्दैन होइन, त्यो अरू कारणले दुखिरहेको हुन्छ, त्यो चाहिँ सोच्नु पऱ्यो।
कलेजोमा चाहिँ कस्ता कस्ता रोगहरू लाग्छन् डाक्टर साहब?
कलेजोमा एउटा त फ्याटी लिभरको हामीले कुरा गरिहाल्यौँ होइन, त्यो धेरै अब अहिले चाहिँ साइलेन्ट इपिडेमिक भन्छ होइन, पेन्डेमिक। अनि त्यो बाहेक अब अल्कोहल भयो होइन एक नम्बरमा होइन, रक्सीले गर्दा कलेजो सुन्निने, कलेजो चोट लाग्ने त्यो आफ्नो ठाउँमा भयो। अनि अर्को भनेको तपाईँको हेपाटाइटिस बी, हेपाटाइटिस सी भन्छ होइन। हेपाटाइटिस बी, हेपाटाइटिस सी चाहिँ पहिला चाहिँ अलि धेरै हुन्थ्यो, अहिले नयाँ औषधिहरू आएछ होइन, नयाँ उपचारहरू भइरहेछ, त्यसले गर्दा अलिक कम भइरहेछ, त्यो अझै पनि देखिन्छ होइन। त्यो बाहेक अटोइम्युन हेपाटाइटिस भन्छ चाहिँ, त्यसमा चाहिँ के हुन्छ भने कलेजोलाई आफ्नै शरीरको इम्युनिटीले चिन्दैन, त्यसलाई चाहिँ लाग्छ कि यो अर्कैको अङ्ग हो या त्यसमा भएको प्रोटिनहरू अर्कैको हो, त्यसलाई ड्यामेज गर्न थाल्छ। त्यो विशेष गरी फिमेलमा देखिन्छ, त्यसलाई चाहिँ अटोइम्युन हेपाटाइटिस भन्छ होइन। त्यो बाहेक अब कलेजोको क्यान्सरहरू चाहिँ आफ्नो ठाउँमा भयो, हेपाटाइटिस बी, सी अल्कोहलले गराउने भयो होइन, त्यो हो। अब त्यो बाहेक अब कलेजोमा इन्फेक्सन सिन्फेक्सन यताउता त छुट्टै हुने भयो होइन। जस्तो कलेजो लिभर एब्सेस भन्छ होइन, कलेजोमा हाइड्रेटिक सिस्ट भन्ने हुन्छ होइन, जुकाहरू बढ्न सक्छ, त्यो धेरै समस्याहरू हुन्छन् होइन। कलेजो हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्ग हो, भित्री अङ्गमध्ये छालालाई सबैभन्दा ठुलो अङ्ग भन्छ होइन। तर चाहिँ मेन काम गर्ने एकै ठाउँमा भएको जुन अङ्ग छ त्यो चाहिँ कलेजो हो। भनेपछि सबैभन्दा धेरै रोग लाग्ने अङ्ग पनि मध्ये पनि पर्छ त्यो।
धेरै रोग लाग्न नदिने पनि खास त्यसले बचाउने पनि रहेछ नि त, खास त समयमा ध्यान दियौँ भने त।
त्यसो चाहिँ त्यसमा इम्युनिटी सिस्टम पनि त्यही हुन्छ कि इन्फेक्सनसँग लड्ने होइन, अरू कलेज अङ्गहरूलाई चाहिँ परेको बेलामा सहयोग गर्ने सबै काम चाहिँ त्यसले गर्छ कि त्यो हो।
कलेजोमा चाहिँ रोग लागेको छ भने चाहिँ यदि कलेजोका बिरामीहरू हुनुहुन्छ कोही पनि होइन, उहाँहरूले चाहिँ कस्ता खानेकुरामा ध्यान दिनुपर्छ डाक्टर साहब?
हजुर हजुर, त्यही त कलेजोलाई स्वस्थ राख्नलाई एउटा त मार्केटमा मैले चाहिँ के अरे लिभर डिटक्स भनेर आउँछ होइन, त्यस्तो चिजहरू चाहिँ खानु हुँदैन होइन। कलेजो आफै डिटक्स मेसिन हो भनेको कलेजोले अघि नै मैले भने हाम्रो शरीरमा भएको जति पनि इन्फेक्सन छ, नचाहिने चिज छ, यसले आफैले सफा गर्छ होइन होइन होइन।
यो एकदमै आएको हुन्छ डाक्टर साहब ठ्याक्कै।
जसले आफैले सफा गर्छ त्यसलाई चाहिँ खुवाइराख्नु पर्दैन कि होइन। सूर्यलाई कति उज्यालो बनाउने भनेर छुट्टै बत्ती बाल्नु पर्दैन होइन। सूर्यको उज्यालो कम हुने दिने भनेर चाहिँ बरु पोल्युसन कम गरौँ होइन, चाहिँ अरू तरिका अपनाउन सकिन्छ, तर त्यसलाई चाहिँ क्यान्डल बाल्नु पर्दैन। त्यस्तै हो कलेजोलाई चाहिँ डिटक्सको जरुरत पर्दैन, तर कलेजोलाई काम गर्न सहज गर्न तरिका चाहिँ गर्न सकिन्छ होइन। कलेजोलाई चाहिँ हामीले खाने खानाहरू होइन, धेरै कार्बोहाइड्रेट खायो भने, धेरै चाहिँ रिफाइन्ड खानेकुराहरू खायो भने, जथाभावी टाइममा खाना खाएन भने, स्ट्रेस भयो, एन्जाइटी भयो भने कलेजोलाई भार पर्न सक्छ। त्योहरू चाहिँ कम गर्न सकिन्छ हामीले, ताकि यसले चाहिँ राम्रोसँग आरामसँग काम गरोस् होइन। कलेजोले 80% खराब नहुने बेलासम्म यसले चाहिँ आरामसँग काम गर्छ, लक्षण देखाउँदैन। भनेपछि यसको ब्याकअप पावर एकदमै धेरै छ। हामीले चाहिँ यसलाई सपोर्ट गर्न चाहिँ यसलाई चाहिँ भार पर्ने, इन्फेक्सन हुने, यसलाई चाहिँ गाह्रो हुने चिजहरू नखाइदिने हो। यसलाई सफा गर्ने दबाई चाहिँ खानु जरुरी।
जस्तै यो जिम जानेहरूले नि त्यो एउटा सप्लिमेन्ट खानुहुन्छ क्या,
हजुर हजुर हजुर,
त्यसले चाहिँ कलेजोमा असर गर्छ?
असर गर्छ नै भन्ने हुँदैन, तर जिम सप्लिमेन्टहरू थरी थरीको हुन्छ कि होइन, कुन कहाँबाट बनाउँछ होइन, राम्रो खालको हो कि होइन, त्यसमा स्टेरोइडहरू मिसाएको छ कि छैन, अरू कुनै चिजहरू मिसाएको छ कि छैन भन्ने कुरा हो होइन। राम्रो कम्पनीको छ होइन, विशेष गरी मेनली प्रोटिनवाला चिजहरू हो होइन, वे प्रोटिन भन्छ तिनीहरू होइन, त्यो चिजहरू विशेष गरी उसबाट दुधबाट बनाउने प्रोटिनहरू हुन्छ। त्यो राम्रो कम्पनीको छ, कुनै मिसावट छैन भने चाहिँ लिन मिल्छ केही हदसम्म, धेरै चाहिँ अब त्यो आफ्नो ठाउँमा छ होइन, तर खानै हुँदैन भन्ने चाहिँ छैन, तर चाहिँ राम्रो हुनु पऱ्यो, अथेन्टिक हुनु पऱ्यो र कुनै मिसावट नभएको हुनु पऱ्यो।
जस्तै यो कलेजो हेल्दी, लिभर हेल्दी राख्नलाई चाहिँ हामीले कस्ता बानी गर्ने पोइन्ट वाइज भनिदिनु न।
हजुर, एउटा त सबै चिज हरियो सागसब्जी, फलफुलहरू जुन फ्रेस चिजहरू छ त्यो चाहिँ बढी खाने, त्यसमा एन्टिअक्सिडेन्ट हुन्छ होइन, त्यसले चाहिँ कलेजोलाई सहयोग गर्छ होइन। त्यो नै कलेजोको बेस्ट चाहिँ डिटक्स हो कि होइन। त्यो कम जुन शरीर बाहिरबाट पाउने त्यो बोतलको डिटक्स होइन, चाहिँ फ्रेस फ्रुट्स भेजिटेबल्सहरू चाहिँ बेस्ट डिटक्स हो। त्यो बाहेक चाहिँ रिफाइन्ड फुडहरू, कार्बोहाइड्रेट बढी भएको चिजहरू चाहिँ कम गर्ने होइन। अर्को भनेको चाहिँ ट्रान्स फ्याट भन्छ, जुन चाहिँ एउटै तेलमा पटक पटक तारेको चिजहरू हुन्छ नि, त्यो ट्रान्स फ्याटले पनि कलेजोलाई, शरीरको अन्य अङ्गहरूलाई चाहिँ कमजोर बनाउँछ होइन, त्यो चिजहरू खानु भएन। अनि एनिमल फ्याटहरू जुन सेचुरेटेड फ्याटहरू भन्छ होइन, अनि घिउ पनि केही मात्रामा चाहिँ खान मिल्छ, तर चाहिँ लामो समयसम्म मान्छे बोसो होइन एकदमै धेरै मात्रामा घिउहरू चाहिँ त्यसले चाहिँ कलेजोलाई असर गर्न सक्छ, थोरै मात्रामा चाहिँ खान मिल्छ होइन। अनि अर्को भनेको चाहिँ अल्कोहल भयो, रक्सी भयो होइन, रक्सी पनि सकेसम्म चाहिँ कम गर्ने, नखाने, जोखिम भएको मान्छेले नखाने, त्यो चाहिँ गर्नु पऱ्यो होइन। अब राम्रो गराउने चिजहरू भनेको कफी भयो, ग्रिन टी भयो, यिनीहरूमा चाहिँ एन्टिअक्सिडेन्ट हुन्छ, यिनीहरूले चाहिँ कलेजोलाई केही हदसम्म चाहिँ राम्रो चाहिँ उनीहरूलाई कलेजो रिजेनेरेट गर्न, कलेजोलाई काम गर्न, फ्याटी लिभरहरू घटाउन चाहिँ सहयोग गर्छ होइन, त्यो चिजहरू चाहिँ खान सकिन्छ।
जस्तै मैले कफीमै जोडिरहेको छ ठ्याक्कै होइन, जस्तै कफी कति खाने यदि हामी कलेजो स्वस्थ राख्न चाहन्छौँ भने?
हजुर, भन्ने भनेको चाहिँ अब 2 देखि 3 कप दिनमा होइन, ब्ल्याक कफी होइन, विदाउट सुगर भनेको चिनी नहालिकन होइन।
सुगर, मिल्क।
मिल्क चाहिँ अब हेरेर हुन्छ, कसैलाई ग्यास्ट्राइटिस छ भने चाहिँ उनीहरूले नखाने होइन। मिल्कमा विशेष गरी चाहिँ मिल्क कफी नखाने भनेको चाहिँ अब त्यसले चाहिँ ग्यास्ट्राइटिस गर्छ, त्यसमा फ्याट पनि हुन्छ होइन, त्यही भएर चाहिँ नखाने भने हो। त्यही भएर चाहिँ सकेसम्म ब्ल्याक कफी दिनमा 2 देखि 3 चोटि चाहिँ खान सकिन्छ।
जस्तै नेपालीहरूले चाहिँ आफ्नो पेट स्वास्थ्यमा ध्यान दिएको देख्नुहुन्छ हजुरले?
ऊ थरी थरी हुन्छन् कि कोहीले चाहिँ अलिक बढी ओभर कन्सियस पनि हुन्छन् होइन। मेन कस्तो छ भन्दा चाहिँ ठ्याक्कै ध्यान दिने भन्दा पनि कोही चाहिँ ओभर कन्सियस छन्, कसैलाई चाहिँ मतलबै छैन होइन। अब तपाईँलाई चाहिँ ग्यास्ट्रिक छ है भनेर भन्यो भने सबै खाना छोड्ने, बोइल मात्रै खाएर बस्ने होइन, तरकारी सब्जी मात्रै खाएर बस्ने, केही पनि नखाने, अन्डा पनि छोडिदिने, चिकन पनि छोडिदिने, भात पनि छोडिदिने, जाउलो खाने, बोइल खाने होइन, त्यसरी बस्छन्। त्यो चाहिँ ओभर कन्सियस भयो होइन, त्यो चाहिनेभन्दा बढी भयो, त्यस्तो गर्नु चाहिँ हुँदैन होइन।
पुरै उसिनेको।
सबै उसिनेको खाएर बस्यो होइन। त्यसले चाहिँ त्यो चाहिँ ओभर कन्सियस भयो, त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यसले कलेजोलाई, आन्द्रालाई मात्र होइन, शरीरको हरेक अङ्ग कमजोर गराउँछ, त्यो भयो। त्यो बाहेक चाहिँ कसैलाई चाहिँ फेरि मतलबै हुँदैन होइन, जे पनि खाइदिने, ल यो चाहिँ नखानु है होइन, कम्तीमा चिल्लो मसला धेरै नखानु, चिया कम खानु, तपाईँलाई ग्यास्ट्रिक छ भने पनि होइन म त सक्दै सक्दिनँ होइन, खाएको खाइ गर्ने। अब त्यस्तो मान्छेहरू पनि हुनु भएन होइन। आफ्नो ठ्याक्कै हेरेर ल मलाई कति खानुपर्छ होइन, त्यो आफूले चाहिँ एडजस्ट गर्नु पऱ्यो कि मान्छे अनुसार फरक हुन्छ। सबैले चाहिँ यति नै खानुपर्छ, सबैलाई यो नै चाहिन्छ, सबैले खानै हुँदैन भन्ने छैन। कफी पनि मैले भने कसैले चाहिँ ग्यास्ट्रिक एकदमै धेरै होला होइन, तिनीहरूले कम गरे भयो। कसैलाई ग्यास्ट्रिक छैन या पेटमा केही समस्या छैन, कलेजोमा फ्याटी लिभर छ भने तिनीहरूले खान मिल्यो होइन। त्यही भएर चाहिँ आफ्नो आफ्नो पर्सनलाइज ट्रिटमेन्ट भन्छ कि होइन, व्यक्ति अनुसार चाहिँ उपचार फरक हुन्छ, कति खाने भन्ने कुरा हुन्छ। र एक्सट्रिममा लिएर गएर गर्नु भएन, त्यो चाहिँ एउटा चाहिँ विन्डो हुन्छ कि यतिसम्म चाहिँ एक्सेप्टेबल छ है। अल्कोहल पनि त्यस्तै हो होइन, चिल्लो मसला पनि कहिलेकाहीँ खान मिल्छ होइन, रातो मासु पनि कहिलेकाहीँ खान मिल्छ, खानै हुँदैन भन्ने छैन। तर चाहिँ एउटा विन्डोमा एउटा चाहिँ लिमिटमा बसेर खानु पर्छ, त्यो हो।
कहिलेकाहीँ खान मिल्यो तर रेगुलर सकेसम्म नखाऊँ।
हजुर, त्यो हो।
जस्तै पेट स्वस्थ कुन बेलामा चाहिँ मान्ने त हामीले?
पेट स्वस्थ भनेको चाहिँ अब पेट दुख्दैन होइन, खाना सबै चिज खान मिल्छ, टोइलेटहरू राम्रो छ होइन, त्यो बाहेक अरू ब्लड टेस्टहरू पनि राम्रो छ भनेपछि अब कलेजोले पनि राम्रो काम गरिरहेछ, आन्द्राले पनि राम्रो काम गरिरहेछ, सबै चिज ठिक छ भनेर त्यसरी मान्न सकिन्छ। नभए त अब लक्षणको आधारमा मान्ने हो, ब्लड टेस्टको आधारमा मान्ने हो।
अनि डाक्टर साहब, यो ग्यास र एसिडिटी धेरैको मुखमा सुन्छौँ कि एसिडिटी बढ्यो, ग्यास बढ्यो भन्ने सुनिन्छ।
हजुर।
खास यो एउटै हो कि यो फरक फरक हो कि, यस विषयमा अलिकति बताइदिनु न।
यस्तो हुन्छ कि अब भन्ने तरिका फरक हुन्छ। जस्तै कि म इन्डियामा थिएँ होइन 5-6 वर्ष उता, तिनीहरूले चाहिँ ग्यास भयो होइन, ग्यास्ट्रिक भन्दैनन् उतातिर होइन, ग्यासका दिक्कत हो गया भन्छन् होइन।
हो,
अनि नेपालमा आयो भने जे समस्यालाई पनि ग्यास्ट्रिक भनिदिने भनेको त्यो ठाउँ अनुसार पनि फरक छ होइन। कसैले ग्यास्ट्रिक भन्छन्, कसैले एसिडिटी भन्छन्, कसैले ग्यास भन्छन् होइन। समस्या चाहिँ एउटै हुनसक्छ, तर चाहिँ त्यति भन्दैमा एउटै त्यही ग्यास्ट्रिक मात्रै हो, ग्यास्ट्राइटिस मात्रै हो भन्ने पनि हुँदैन होइन। लक्षण एउटै हुनसक्छ, बिमारी फरक हुनसक्छ होइन। पित्तथलीले पनि माथि नै दुख्छ, ग्यास्ट्रिकले पनि त्यही ठाउँ दुख्छ होइन, भनेपछि समस्या फरक हुनसक्छ। प्यान्क्रियाटाइटिसले पनि त्यही ठाउँमा दुख्छ है। त्यही भएर लक्षण चाहिँ एउटै खालको हुनसक्छ, बिमारी फरक हुनसक्छ होइन। त्यो चाहिँ ग्यास, एसिडिटी, ग्यास्ट्रिक भनेको लगभग एउटै बिमारी हो होइन, तर चाहिँ लक्षण हो त्यो चाहिँ होइन, बिमारी चाहिँ फरक हुनसक्छ भन्ने कुरा हो।
जस्तै हामीले समग्रमा चाहिँ कलेजो स्वस्थ राख्न हामीले घरमा त्यस्तो घरेलु उपाय केही छन्?
घरेलु मैले भने कफी होइन, कफी, ग्रिन टी होइन, त्यो बाहेक चाहिँ ड्राई फ्रुट्सहरू भयो जहाँ चाहिँ ओमेगा 3 फ्याटी एसिडहरू हुन्छ होइन, केही मात्रामा खान सकिन्छ। अनि तपाईँको चाहिँ माछाहरू भयो होइन, नतारेको माछाहरू हुन्छ, अनि त्यसमा चाहिँ ओमेगा 3 फ्याटी एसिड हुन्छ, त्यसले पनि हाम्रो कलेजोलाई, शरीरको अरू हेल्थलाई पनि फाइदा गर्छ। त्यो बाहेक फ्रेस फ्रुट्स, भेजिटेबलहरू जुन चाहिँ तरकारी फलफुलहरू जुन चाहिँ स्टोर गरेको छैन होइन, विषादी हालेको छैन, तिनीहरूमा पनि एन्टिअक्सिडेन्ट हुन्छ, कलेजोलाई स्वस्थ राख्न सहयोग गर्छ होइन। कम खानेकुराहरू भनेको चाहिँ मैले अघि भने मैदाको कुरा, रिफाइन्ड फुडहरू, कोक, फेन्टा, अल्कोहलहरू कम गर्ने होइन। घरेलु तरिका त्यही हो होइन, त्योभन्दा राम्रो तरिका केही पनि छैन।
डाक्टर साहब, एउटा मैले सोधेँ, जस्तै जन्डिस भयो भनेर चाहिँ एकदमै गाउँमा अहिले पनि देखिन्छ, जस्तै त्यो एक जन्डिस झार्ने, अर्को फुक्ने, अर्को एउटा त्यो आयुर्वेदिक एउटा यत्रो सानसानो के खुवाउनु हुँदो रहेछ क्या हो, त्यसले चाहिँ हामीलाई असर गर्दैन हाम्रो कलेजोलाई?
हजुर। ली 52 भनेर खुवाउँछन्। असर गर्छ नि।
जस्तै यो जन्डिसको विषयमा अलिकति मान्छेमा भ्रम पनि छ क्या, जन्डिस चाहिँ झार्दा झरिहाल्छ भन्नुहुन्छ होइन, यो के हो खास?
झर्दैन। जन्डिस झर्ने भनेको एउटा त 90% भन्दा बढी जन्डिसहरू आफै ठिक हुन्छ है। हेपाटाइटिस ए, हेपाटाइटिस ई कुनै मेडिसिनले अरू भाइरसले गर्दा हुन्छ, जुन चाहिँ केही हप्तामा आफै ठिक हुन्छ, त्यसलाई झार्न जरुरी छैन, त्यो आफै झर्छ है। त्यो भएर चाहिँ त्यो झरेर ठिक भएको जन्डिस चाहिँ धेरै जसो त्यही जन्डिस हुन्छ। त्यो बाहेक चाहिँ अर्को एउटा जन्डिसको कारण हुन्छ गिलबर्ट सिन्ड्रोम भन्छ, जहाँ चाहिँ बिलिरुबिन चाहिँ 5-6 सम्म पुग्न सक्छ। त्यसो त्यो कुनै रोग होइन, त्यसले शरीरलाई कुनै हानि नोक्सानी गर्दैन, त्यो जेनेटिकल्ली आएको हुन्छ बाबाआमाबाट। त्यो चाहिँ स्पेसली तपाईँको शरीरमा पानी कम भयो भने, निद्रा कम भयो भने, एन्जाइटी स्ट्रेस भयो भने बढ्छ होइन। फेरि चाहिँ नर्मल सबै चिज भयो भने फेरि घट्छ होइन।
ए
धेरैमा देखिने जन्डिस त्यो हो।
लगभग 10% मान्छेमा चाहिँ, नेपाली 10 देखि 15% मान्छेमा चाहिँ त्यो गिलबर्ट सिन्ड्रोम छ। त्यसले गर्दा आँखा पहेँलो हुने, शरीर पहेँलो हुने हुनसक्छ होइन। त्यसको उपचार गर्नु जरुरी छैन है। त्यो भएर चाहिँ यो दुईवटा जन्डिस चाहिँ आफै ठिक हुन्छ, आफै घट्छ बढ्छ, यसलाई चाहिँ उपचार गर्नु जरुरी छैन होइन। त्यो बाहेक अरू कारणले गर्दा जन्डिस भयो होइन, हेपाटाइटिस बी भयो, हेपाटाइटिस सी भयो, रक्सीले गर्दा भयो होइन, या कुनै औषधि अब टिबीको मेडिसिनहरूले गर्दा हुन्छ, हर्बल मेडिसिनहरू जुन चाहिँ बाहिर हामीले आयुर्वेदिक दबाई भनेर खान्छौँ तिनीहरूको चाहिँ अनुसन्धान भएको हुँदैन, कलेजोलाई कति असर गर्छ भन्ने कुरा तिनीहरूले गर्दा भइरहेको हुन्छ होइन। हामीले चलाउने मेडिसिन टिबीको मेडिसिनले नै एकदम धेरै गराउँछ, त्यो मेडिसिनले गराएछ भने त्यतिखेर चाहिँ जाँच गराउनु पऱ्यो होइन, अनि त्यही अनुसार उपचार गर्नु पऱ्यो। त्यो हो।
हस् त, महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धन्यवाद।
हस् हस्, नमस्ते।
आज हामीले पेट स्वास्थ्य र कलेजो स्वास्थ्यका विषयमा कुराकानी गऱ्यौँ। त्यसमा पनि फ्याटी लिभर के हो, यदि तपाईँलाई पेट दुख्यो भने त्यो कुनै रोगको लक्षण हो, त्यो जटिल हो या सामान्य हो, हामीले कस्ता बानी व्यवहार गऱ्यौँ भने फ्याटी लिभरबाट बच्न सकिन्छ, कलेजो स्वास्थ्य राख्न के गर्ने, पेट स्वास्थ्य राख्न के गर्ने। आज हामीसँग हुनुहुन्थ्यो नर्भिक इन्टरनेसनल हस्पिटलका डाक्टर शेखर पौडेल। अर्को साता अर्को नयाँ विषयमा हामी कुराकानी गर्ने नै छौँ। हेर्दै गर्नुहोला the health so. नमस्कार।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.